यहाँ सुन्नु,
रेल देखाइदिनु, पानी जहाज देखाइदिनु, घर घरमा ग्यास देखाइदिनु न तपाईँ।
मेरो कुरो सक्न पाउँछ।
कति वर्ष भयो केपी ओलीले भनेको?
यहाँ उहाँको क्वेसनमा म आउँछु, तर मैले क्वेसन त उत्तर दिनु पाउनु।
7 वर्ष भइसक्यो हो नि त। यस्ता वाहियात कुरा गर्नुहुन्छ तपाईँ।
लिम्पियाधुरा अवस्था भारतले यहाँ सुन्नु, नेपालको संविधानलाई
केपी ओलीको ग्यास चाहिँ देखाइदिनु मलाई, टिकट काट्ने ठाउँ देखाउनु, रेल चढ्नलाई टिकट काट्ने ठाउँ देखाइदिनु न। होइन रेल, होइन रेल कहाँ छ? रेल टिकट चढौँ न, रेल चढ्नु क्या खै?
भारतले राजनीतिक नक्सामा कैद गर्दा पनि केपी शर्मा ओलीले संसदबाट त्यसलाई चाहिँ निशान छाप हिजो पास गरेको होइन।
यस्ता वाहियात कुरा नगर्नु तपाईँ। पानी जहाजको टिकट काटौँ न, होइन पानी जहाजको टिकट काटौँ न, पानी जहाजको टिकट काट्न दिनु मलाई।
नाकाबन्दीको बेला, यहाँ म भन्छु तपाईँको उत्तर, नाकाबन्दीको बेला कडा रूपमा चाहिँ भारतलाई नझुकेको होइन। त्यही भारतलाई नझुकेको कारणले नेकपा पार्टीलाई हिजो विभाजन गरेको, सूर्यको मतलाई लिलामी गरेर रेलको टिकट हुन्छ, पानी जहाज पनि आउँछ, तपाईँको घर घरमा ग्यास आउँछ, असम्भव छ संसारमा, आउँछ आउँछ, यो असम्भव छ।
काट्नु टिकट उसमा काट्ने भने होइन केपी ओलीले घर घरमा ग्यास ल्याउँछु भने होइन। कहिले ल्याउँछ? कहिले ल्याउँछ? केपी ओली प्रधानमन्त्री त के हुन्छ देखियो त।
दीर्घकालीन योजना, यस्तो दूरदर्शी नेता केपी शर्मा ओली जतिको दूरदर्शी नेता छ।
5-7 वर्ष भइसक्यो होइन।
नमस्कार आदरणीय दर्शकवृन्द, कार्यक्रम क्रस फायरमा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्दछु। म हेमराज भट्ट। क्रस फायरमा हामी विशेषतः देशका समसामयिक राजनीतिक आर्थिक घटनाक्रम र अहिलेका जल्दा बल्दा विषयवस्तुमा डिबेट गर्दै आइरहेका छौँ र देशको पछिल्लो राजनीतिक अवस्थाका विषयमा दुईजना फरक दलबाट प्रतिनिधित्व गर्ने अतिथिका माझमा अहिलेको यो यथावत स्थिति र आगामी अवस्थाका विषयमा हामी विशेष बहस र डिबेट गर्ने गर्दछौँ। पछिल्लो समय 4 महिनाको अन्तरालमा नेकपा एमाले र माओवादी केन्द्र बीचको जुन सत्ता समीकरण थियो त्यो 4 महिनामा ढल्ने स्थिति ढलेको छ र नयाँ सरकार गठनको प्रक्रिया सुरु भएको छ। अब केपी शर्मा ओली यो देशको बागडोर सम्हाल्ने तयारी गरिरहनु भएको छ र केपी शर्मा ओली नेतृत्वको सरकारमा यति बेला नेपाली कङ्ग्रेस र ओली नेकपा एमालेको पार्टी यति बेला सरकारको नेतृत्व गरेर अगाडि बढ्ने, यो मुलुकलाई सही दिशामा अगाडि बढाउने अठोटका साथ र संविधान संशोधनका विषयदेखि लिएर विभिन्न विषयमा यति बेला छलफल थालिएको छ। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, जो यसपटक सबैभन्दा लामो कार्यकाल आफ्नो प्रधानमन्त्रीको कार्यकाल बिताउनु भयो, अघिल्ला महिना कहिले 9 महिना र कहिले 10 महिना बिताएको प्रधानमन्त्रीको कार्यकाल तेस्रो पटक उहाँले करिब 18-19 महिनाको अवधिमा उहाँले प्रधानमन्त्रीको यो आफ्नो कार्यकाल पुरा गरिरहँदा उहाँले हिजो मात्रै एक दिन अगाडि संसदमा विश्वासको मत लिँदै गर्दा भन्नुभएको छ, इतिहासले मलाई मेरा कामलाई मूल्याङ्कन गर्छ या गर्दैन त्यो इतिहासले बताउनेछ। यद्यपि यसपटक माओवादी केन्द्रले नेतृत्व गरेको सरकारले गरेको काम अन्य कसैले पनि गर्न सकेनन् र ढाँटछेलको यो अवस्था, म आफू एकदम बहकाउमा पर्ने, म एकदमै भावुक हुने केपी शर्मा ओलीका मिठा र चिल्ला गफमा म पुगे र अहिले यो स्थिति आयो भनेर उहाँले के भडास के आक्रोश त्यहाँ पोख्ने स्थिति पनि देखा परेको छ। र अब नेकपा एमाले र काङ्ग्रेस बीचको गठबन्धन समीकरणको सरकार कसरी अगाडि बढ्ला, यो कहिलेसम्म हुन्छ त? आगामी निर्वाचनसम्मै जान्छ वा फेरि 4 महिनाको अवधि यस्तै देखा पर्छ? आज हामी यो विषयमा विशेष बहस गर्नेछौँ। हामीसँग हुनुहुन्छ माओवादी केन्द्रका नेता सुगम कटवाल र यसै गरी नेकपा एमालेका नेता रामप्रसाद रिजाल। म दुवैजनालाई कार्यक्रममा welcome गर्न चाहन्छु। यहाँ दुवैजना स्वागत छ।
हजुर नमस्ते।
आराम हुनुहुन्छ सुगमजी?
हजुर ठिक छ,
अब माओवादी केन्द्र सधैँ कहिले काङ्ग्रेसलाई खेलाइरहने स्थितिमा पुग्यो, कहिले एमालेलाई खेलाइरहने स्थितिमा पुग्यो, आज एक्लो हुने स्थितिमा पुगेको छ। सरकार ढल्यो, करिब 2 वर्ष प्रधानमन्त्रीका रूपमा प्रचण्डले चौथो पटक विश्वासको मत पाउनुभयो, पाँचौँ पटक विश्वासको मत नपाइने स्थिति देखा पर्यो। अब यसलाई यहाँहरूले कसरी लिनु भएको छ, यहाँहरूले कसरी हेरिरहनु भएको छ?
ठिक छ। राजनीतिमा अब हामी स्वाभाविक हिसाबले दलको कुनै पनि दलको बहुमत थिएन, हामी 32 सिटको पार्टी थियौँ र हाम्रो महत्त्वपूर्ण कार्यभार थियो संविधान कार्यान्वयनको प्रश्न, सङ्घीयताको प्रश्न लगायत ऐनहरू कानुनहरू बनाउनु पर्ने, शान्ति प्रक्रिया टुङ्गाउनु पर्ने र अगाडिको सरकारहरूमा हामी गएको, हाम्रो पार्टीले नेतृत्व गरेको विशिष्ट समयमा नेतृत्व गरेको हो। हामीसँग अनुभव थिएन, कामको कुनै योजना थिएन। अहिले हामी धेरै कुरा बुझेर देशमा नयाँ कुरा गर्न सकिन्छ, देशलाई अलिकति नयाँ ठाउँमा लैजान सकिन्छ, धेरै चिजहरू नयाँ गर्न सकिन्छ, भ्रष्टाचारको विषयमा चाहिँ कारवाही गर्न सकिन्छ, जनताको चाहिँ दैनिकीलाई सहज बनाउन सकिन्छ भनेर ठुलो अपेक्षा गरेर ठुलो सोच विचार गरेर हामी त्यहाँ गएको। तर बिचमा नेपाली
अपेक्षा पुरा हुन सकेन, गर्न सकिएन, के लाग्छ यहाँलाई?
सकेन। अब एउटा कुरा त के छ भने अब यहाँ 64मा हामी फर्स्ट पार्टी भइसकेर आइसके पछाडि काङ्ग्रेस र एमाले जसरी माओवादीलाई माइनस गर्नको लागि सरकार ढाल्न गठबन्धन गरी, यो लोकतन्त्रमा गणतन्त्रमा जसरी हामी यो दलीय यो पार्लियामेन्ट सिस्टममा ठुला दलहरू, दुईवटा ठुला दलहरू मिलेर चाहिँ साना दलहरूलाई चाहिँ माइनस गर्ने र अर्को महत्त्वपूर्ण कुरा त दलको कुरै छैन यहाँ। यो संविधानको मुख्य कार्यभार माओवादीले बनाएको संविधान, माओवादीले राखेका एजेन्डा, माओवादीले राखेको विचार कार्यक्रमलाई माइनस गर्नको लागि र पश्चगमनतिर फर्किनका लागि, जस्तो नेपाली काङ्ग्रेसको धर्मनिरपेक्षको एजेन्डा, नेपाल एमालेमा उठिरहेको चाहिँ सङ्घीयता विरोधी एजेन्डा र समानुपातिक समावेशीलाई हान्नको लागि जसरी यो देशको सबै उत्पीडित जातिको विरुद्धमा संविधानको मूल मर्ममा ठोक्न लागि यो गरिएको गठबन्धन हो। त्यस कारणले गर्दाखेरि यो कुनै अनौठो कुरा होइन। यहाँ चाहिँ संविधानको मूल मर्ममाथि
केपी शर्मा ओलीलाई प्रचण्डज्यूले भन्नुभएको छ ढाँट छेल पनि यति धेरै भयो कि अस्ति मात्र हेर्नुहोस् त विश्वासको मत लिँदा म आफू बहकाउमा बहकिए, मैले केपी शर्मा ओलीलाई विश्वास गरेँ, उहाँले देउबासँग भेट्दै गर्दा यो के हो भनेर देखाउँदा यो त केही पनि रहेनछ भनेर उहाँले जुन स्थिति त्यहाँ पोख्नु भएको छ, जुन उहाँको एउटा अब के भनौँ त्यसलाई आक्रोश भनौँ वा रोष भनौँ जे भन्न सकिन्छ, यो साँच्चै हो त्यही स्थिति आयो आज?
अहिले एमालेको यो देशमा खास भन्ने हो भने एमालेको यो देश परिवर्तनमा यहाँसम्म आइपुग्दाखेरि एमालेको महत्त्वपूर्ण भूमिका म देख्दिनँ। जस्तो शान्ति यो हामी जनयुद्धमा थियौँ, एमाले खास भूमिका पुरा गरेको छैन।
एमालेको भूमिका छैन।
यो देशप्रति, जनताप्रति, राष्ट्रप्रति जुन किसिमले जिम्मेवारी बुहान गर्नु पर्यो एमाले गरिरहेको छैन। यसका अध्यक्ष केपी शर्मा ओलीले झनै गरिराख्नु भएको छ, एकदम उत्ताउलो कुराकानी गरिराखेर मान्छेलाई खिसी टिउरी गर्ने, होच्याउने होइन, ह्युमिलेसन गर्ने। जसरी अहिले माओवादीलाई त्यसरी उहाँले जसरी खेलाउनु भयो, काङ्ग्रेसलाई जसरी खेलाउनु भयो कि सत्ता मात्रै हो, प्रधानमन्त्री मात्रै हो, यो देशको समुन्नति चाहिएको होइन। देशको अवस्था के छ आज होइन, उहाँ गम्भीर हुनु पर्यो देशको लागि।
आज यही कुरा एमाले र काङ्ग्रेसले गरिरहेको छ प्रचण्डज्यूलाई प्रधानमन्त्री बन्नका लागि मात्रै बन्ने, हामीलाई मात्रै खेलाउने
शान्ति प्रक्रिया टुङ्ग अर्को महत्त्वपूर्ण त्यो प्रधानमन्त्री मात्रै बन्ने कसरी हुन्छ? प्रधानमन्त्री मात्रै बन्नेको लागि प्रधानमन्त्री बन्ने हो, देख्नु भएन यो बिचमा माओवादी नेतृत्व प्रचण्डले सरकारको नेतृत्व गरिसके पछाडि कति महत्त्वपूर्ण कामहरू भए, भ्रष्टाचारमा चाहिँ खरो उत्रियो सरकार, विभिन्न खालका कामहरू कुन चाहिँ सरकारले गरेको थियो अहिलेसम्म? केपीले गर्नु भएको छ, अहिले गर्नुहुन्छ? केपीले सत्ता गरेको काण्डमा कारवाही गर्नु भएको थियो, गर्नु भएको थिएन। त्यस कारणले गर्दाखेरि केपी शर्मा ओली सत्ताका लागि सत्ता, एमाले जुन किसिमले घृणित देशप्रति, जनताप्रति, राष्ट्रप्रति गैर जिम्मेवार तरिकाले सत्ताको फोहोरी खेल खेलेको छ, यसको मूल्य चाहिँ महँगो हुन्छ, एकदमै महँगो हुन्छ।
महँगो हुन्छ। रामप्रसादजी, अब केपी शर्मा ओली देशको चौथो पटक उहाँ प्रधानमन्त्री बन्दै हुनुहुन्छ। केपी शर्मा ओली चौथो पटक प्रधानमन्त्री बन्दै गर्दा यो एमालेको यो देशमा कुनै पनि राजनैतिक, आर्थिक, सामाजिक केही पनि योगदान छैन यो देश बन्नुमा, उहाँले भन्नुभएको छ झन् खड्खालोमा जान्छ यो देश।
होइन, अब उहाँले कुन तरिकाले भन्नुभयो मलाई थाहा भएन। यो मुलुकलाई उँभो लगाउने, मुलुकमा विभिन्न किसिमका विकास भए, परिवर्तनहरू भएको छ, यसमा नेकपा एमाले नेतृत्व गरेको अवस्था छ। हिजो पनि हामीले 79 सालको चुनावपछि कुनै पनि पार्टीको बहुमत नआएपछि प्रचण्डजीलाई हामीले प्रधानमन्त्री बनायौँ बालकोटमा, सहमति भयो 7 बुँदे। त्यो सहमतिलाई उल्लङ्घन गर्दै उहाँले 2 महिनापछि काङ्ग्रेससँग गठबन्धन गर्नुभयो। हामीलाई कागजमा गरेको सहमति राष्ट्रपति काङ्ग्रेसको लागि बनाउनु भयो। त्यस कारणले कहिले काङ्ग्रेसलाई खेलाउने कहिले एमालेलाई खेलाउने तरिकाले उहाँले अस्थिर राजनीति गर्नुभयो। त्यस कारणले यो मुलुकलाई निकास दिनको लागि राजनीतिप्रति वितृष्णा बढिरहेको अवस्था छ, जनताहरूमा पार्टीप्रति वितृष्णाहरू बढिरहेको छ, बेरोजगारीका समस्याहरू बढिरहेका छन्, शिक्षा स्वास्थ्य रोजगारका समस्याहरू बढिरहेका छन्। त्यस कारणले अब यो सरकारलाई स्थायित्व नदिएको अवस्थामा, स्थिर सरकार नआएको अवस्थामा प्रचण्डघरि एमालेलाई प्रयोग गर्ने भरि काङ्ग्रेसलाई, अहिले पनि हामीले उहाँलाई प्रधानमन्त्री बनाइसकेपछि उहाँ फेरि समाजवादी मोर्चा एकातिर उहाँले खडा गरिराख्नु भने अर्कोतिर काङ्ग्रेससँग बार्गेनिङ गरेर सत्ता सहकार्यमा जान, त्यस कारणले मिल्ने बनाउने, त्यस कारणले उहाँ प्रधानमन्त्रीको नेतृत्वमा बस्ने, त्यस कारणले सरकारलाई अस्थिर बनाउने।
पुष्पकमल दाहाल प्रचण्डले काङ्ग्रेससँग पनि मिल्ने, समाजवादी मोर्चा पनि बनाउने,
हिजोका उपलब्धिहरूमा नेकपा एमालेको महत्त्वपूर्ण योगदान छैन।
केमा छ भन्नुहोस्? उहाँले भन्नुभएको छ, प्रश्नको जवाफ उहाँलाई दिनुहोस्, के केमा महत्त्वपूर्ण?
46 सालको उहाँको 46 सालको जनआन्दोलनमा नेतृत्व गर्ने नेकपा एमाले होइन, 62-63को जनआन्दोलनमा नेतृत्व गर्ने नेकपा एमाले होइन। मैले भन्न खोजेको कुरो के हो भने प्रचण्डको जुन छेपारे प्रवृत्ति, जुन रूप फेर्ने प्रवृत्तिले गर्दा यो मुलुकमा अस्थिर सरकार बन्यो। अस्थिर सरकार बनेपछि के भने पटक पटक सरकारहरू परिवर्तन भए, केन्द्रमा सरकार परिवर्तन भएपछि प्रदेशमा पनि त्यसको असर पर्यो। त्यस कारणले मुलुकलाई स्थिरता दिन र हिजो भएका सहमति सम्झौताहरू मधेसी, आदिवासी, जनजाति लगायत उत्पीडित वर्गहरूले गरेको आन्दोलन र सहमति र सम्झौताबाट प्राप्त भएको यो गणतन्त्र, यो सङ्घीयता, यो समानुपातिक व्यवस्था, यो समावेशी व्यवस्था, यो धर्मनिरपेक्षलाई पनि हामीले के गर्नु पर्यो, कार्यान्वयन गर्नको लागि ठुला शक्तिहरू नेकपा एमाले र काङ्ग्रेसको स्थिर सरकार बनेको छ। त्यसमा राप्रपा लगायत मधेसवादी दल लगायत पनि आउने कन्फर्म भइसकेको छ, उद्घोष गरेको छ। त्यस कारणले
त्यसो भए अबको सरकार भनेको स्थिर सरकार हो।
अबको सरकार भनेको स्थिर सरकार मात्र होइन, राष्ट्रिय सहमतिको सरकार हो। 2/3 भन्दा बढी पार्टीहरूको संलग्नता छ, यो सरकारले नै मुलुकका यावत समस्याहरू छन् नि, शिक्षा, स्वास्थ्य, रोजगारका समस्याहरू छन्। यो मुलुकमा अहिले पनि भ्रष्टाचारहरू बढिरहेको छ। यो देशको तपाईँको क्याम्पसहरू, विश्वविद्यालयहरू बेरोजगारी उत्पादन गर्ने कारखानाको रूपमा विकास भएको छ। हिजोको उद्योग धन्दाहरू बन्द भएको अवस्था छ। त्यस कारणले नेकपा एमाले र काङ्ग्रेसलाई मिलाउने स्थिति प्रचण्डको कारणले नै एमाले र काङ्ग्रेसको सहमति भयो क्या। हिजो यदि प्रचण्डको कारणले
ए प्रचण्डकै कारणले पुष्पकमल दाहाल प्रचण्डले विश्वासको मत लिँदै गर्दा भन्नुभएको छ एमाले र काङ्ग्रेसलाई मिलाउने को हो? उहाँहरू आफै मिलेको होइन, आफै मिलेको होइन भन्नुहोस्।
प्रचण्डजी हो, कसरी होइन त्यो उहाँ प्रधानमन्त्री हुँदा चाहिँ हुने, अर्को प्रधानमन्त्री हुँदा मुलुकका प्रमुख पार्टीहरू मुलुकको लोकतन्त्रको लागि, गणतन्त्रको लागि, परिवर्तनको लागि चाहिँ हिजो आन्दोलन गर्ने नेतृत्व निर्णायक ठाउँमा पुग्ने पार्टीहरू मिल्दा यो देशको व्यवस्थालाई बलियो बनाउनु, मुलुकलाई जोगाउनु र जनताप्रति रहेको पार्टीप्रति व्यवस्थाप्रति वितृष्णा अन्त गर्नको लागि नेकपा एमाले र काङ्ग्रेसको गठबन्धन बनेको।
हिजो कानुनमाथि शासन गर्नेहरू।
र अर्को कुरो तपाईँलाई म के भन्न चाहन्छु भने हिजो प्रचण्डजीले सात बुँदे सहमतिलाई उल्लङ्घन गर्दै उहाँ देउवालाई चाहिँ सँग जानुभयो, काङ्ग्रेसलाई चाहिँ राष्ट्रपति बनाउनु भयो। त्यहाँपछि फेरि काङ्ग्रेससँग चाहिँ छोडेर उहाँ 14 महिनापछि नेकपा एमालेसँग आउनुभयो। त्यस कारणले प्रचण्डको यो अस्थिर, यो छेपारे प्रवृत्ति, घरि काङ्ग्रेसलाई खेलाउनु, घरि एमाले
त्यसो भए धोका पाएकाहरू, अब धोकै धोका पाएकाहरू एक ठाउँमा आएका
होइन,
र यो र यहाँ सुन्नु,
छन्। अब यो धोकाधडीको राजनीति हुन्छ कि हुँदैन भन्नुहोस्?
अबको राजनीति यो अहिलेको गठबन्धन एमाले अब धोका कहिले दिएको होइन, हिजो पनि धोका दिएको होइन।
एमालेको धोकाधडी, काङ्ग्रेसको धोकाधडी अब देखा पर्छ कि पर्दैन?
हिजो उहाँ काङ्ग्रेससँग जानुभयो, पछि फेरि एमालेसँग आउनुभयो। त्यस कारणले मैले भन्न खोजेको कुरो के हो भने अहिलेको नेकपा एमाले र काङ्ग्रेसको गठबन्धन लगायत अन्य पार्टीहरू पनि त्यहाँ समावेश भएकोले दुई तिहाईको सरकारले
त्यसो भए सुगमजी अब भन्नुहोस्, उहाँले भन्नुभएको छ अस्थिरताको राजनीति बढी भयो, प्रचण्डज्यू त्यसको मुख्य भागीदार। अब यसलाई तोड्नका लागि एक ठाउँमा दुई शक्ति आएका छन्, अन्य शक्तिहरू पनि आउँदैछन्।
अहिले स्थिरता के का लागि हो? पहिलो कुरा त स्थिरता चाहिँ देशको जनताको होइन, विकासका लागि होइन।
समुन्नत विकासका लागि, देशको जनताको विकासका लागि
हामी नयाँ कोर्समा गएका छौँ, अहिले संविधान जारी गरेका छौँ हामीले, संविधानका पूर्ण कानुनहरू ऐनहरू बनाइसकेका छैन, शान्ति प्रक्रिया 18 वर्षदेखि टुङ्गिया छैन होइन, पीडितहरूले एक किसिमको चाहिँ त्यसलाई पाउनुपर्ने कुराहरू पाइरहेका छैनन्, यसप्रति कुनै कसैको ध्यान छैन। र यो सरकारले भ्रष्टाचार विरुद्धमा सुशासनको पक्षमा होइन, अहिले हेर्नुहुन्छ भने प्रचण्डको सरकारलाई कुनै पनि यति ओम्नी लगायतका मुद्दाहरू लागेन, कुनै पनि कालो के अरे भ्रष्टाचारको मुद्दा लागेन क्या, यो गौरवको कुरा छ। त्यस कारणले गर्दाखेरि एमाले र काङ्ग्रेस मिल्ने कुरा यो हामीले कसैलाई रोक्ने कुरा पनि भएन। नेपाली
पुष्पकमल दाहाल प्रचण्डले भन्नुभएको छ कसले मिलाइदियो हिजो कानुन,
होइन, यो त प्रश्न होइन, यो त प्रश्न छ नि त। काङ्ग्रेस र एमाले सबैभन्दा धेरै सत्तामा होइन, म भन्दैछु सत्तामा काङ्ग्रेस र एमाले बसे, सबैभन्दा धेरै लामो समय काङ्ग्रेसमा बसे, काङ्ग्रेसहरू एमालेहरू बसे, उनीहरूका काण्डै काण्ड छन्।
कसले मिलाएको भन्नुहोस्?
त्यो काण्डलाई छुपाउनका लागि उनीहरू दुईटाको एकता भएको र सबैजना काङ्ग्रेस र एमालेका ठुल्ठुला नेताहरू जेल जानुपर्ने, भ्रष्टाचारमा टाँगिनुपर्ने काण्डका कारणले, अरू केही होइन।
त्यसमै काण्डका कारण आज मिल्नुपर्ने स्थिति आयो।
देशप्रति, जनताप्रति, राष्ट्रप्रति जिम्मेवार भएर काङ्ग्रेस र एमाले मिलेको होइन, सरकारसँग।
सरकारसँग डराएको हो। प्रचण्डज्यूले भन्नुभएको छ हिजो कानुनमाथि शासन गरेका समूहहरू आफ्नो सरकारसँग डराएर एक ठाउँमा आए।
त्यही हो। अहिले म
प्रचण्ड सरकारसँग
प्रचण्ड सरकारसँग त सबै डराए नि, प्रचण्डभित्र, हाम्रै पार्टीभित्र, माओवादीभित्र, अरू काङ्ग्रेसभित्र महत्त्वपूर्ण मान्छेहरू पक्राउ परे। एमाले आफ्नो अपराध लुकाउनको लागि, आफ्नो के अरे अनियमितता लुकाउनको लागि, हेर्नुहोस् विभिन्न काण्डहरू लुकाउनको लागि एमाले र काङ्ग्रेसका खास खास मान्छेहरू मिलेर चाहिँ यो सरकार ढाले र यो जनताले हेरिरहेको छ। अहिले हेर्नु त मान्छेहरू त्रिशुलीमा डुबिरहेछन्, 66 जना हराइरहेछन्, के को उत्सव हो यो? यो जनताप्रति देशप्रति जिम्मेवार छैन एमाले भन्ने पार्टी। एक दुई दिन पछाडि सार्न मिल्दैन सरकार गठनको प्रक्रिया। यहाँ कुर्सीमा को बस्ने भन्ने कुरा हो, मान्छेका छोराछोरी चार चारजना हराछन् घरबाट, यो महत्त्वपूर्ण कुरा होइन। नेपाली काङ्ग्रेस र एमाले देशप्रति जनताप्रति इमान्दार छ, शान्ति प्रक्रियाप्रति इमान्दार छ, संविधानप्रति इमान्दार छ। कहाँ देख्नु भएको छ संविधानप्रति इमान्दार? शान्ति प्रक्रिया टुङ्गाउने क्रममा एमाले ध्यान दिन्छ? दिँदैन। त्यस कारणले गर्दाखेरि अहिले शान्ति प्रक्रिया टुङ्गाउनको लागि, संविधान जारी गर्नको लागि, सङ्घीयतालाई बलियो बनाउनको लागि, यो व्यवस्थालाई बलियो बनाउनको लागि नेपाली हाम्रो पार्टीले चाहिँ पहल गर्यो। तर एमाले र काङ्ग्रेसलाई यो सही भएन र माओवादीले राम्रो काम गरिरहेको यो माओवादी अघि पनि मैले भने, फेरि पनि दोहोऱ्याएर भन्छु नि, एमाले यो देशमा महत्त्वपूर्ण भूमिका के निर्वाह गरेछ?
इमान्दार छैन एमाले काङ्ग्रेस। महत्त्वपूर्ण भूमिका उहाँले भन्नुभएको छ 46 सालको आन्दोलन, 62-63को आन्दोलनमा एमालेको प्रमुख भूमिका छ उहाँले भन्नुभएको छ।
एमालेको प्रमुख भूमिका मैले हेरेको छैन। अब कि हामीले पढ्न नजानेको हुनु पऱ्यो कि हामीले देखाएको छैन यो कुरा। हेर्नुहोस् है, आन्दोलनको बेला पनि बैलगाडा चढेर अमेरिका पुगिँदैन भन्ने केपी ओली नै हुनुहुन्थ्यो अहिलेको अध्यक्ष। त्यस कारणले गर्दाखेरि गणतन्त्रमा जानु र बैलगाडामा चढेर अमेरिका जानु एउटै कुरा भन्ने खालका। त्यस कारणले गर्दाखेरि यो जनतालाई दुनियाँलाई थाहा भएको कुरा हो क्या, एमाले यो देशमा यो जनताप्रति, यो राष्ट्रप्रति होइन, यो व्यवस्थाप्रति एमाले कति जिम्मेवार छ, एमाले कति देशप्रति चिन्तित छ, जनताको समस्याप्रति कति चिन्तित छ भन्ने कुरा त प्रश्न छ नि त। अहिले हेर्नु त मैले फेरि पनि दोहोऱ्याएर भन्छु, पृथ्वीमा बस गरेको 66 जना मान्छे हराछन्, दुनियाँका छोराछोरी चार चारजना घरको छोराछोरी रुवाबासी छ। एमालेलाई सत्ता चाहिएको छ, काङ्ग्रेसलाई सत्ता चाहिएको छ, को प्रधानमन्त्री बन्ने भन्ने विषय चाहिएको छ। यस्तो पनि हुन्छ संसारमा, कहीँ यस्तो कहीँ देख्नु पाउनुहुन्छ। त्यस कारण अर्को कुरा, हामीलाई जसरी काङ्ग्रेस र एमाले 64मा पेले, हामी यो हालत भयो, अहिले आज आयौँ र माओवादीका एजेन्डाहरू खाए होइन। आज माओवादीको नाममा जुनसुकै विद्रोह छ नि, एक किसिमले राज्यलाई चुनौती छ, देशलाई चुनौती छ। यो काङ्ग्रेस र एमाले ल्याएको निम्त्याएको, यसको विकराल रूप लिन सक्छ कुनै बेला। त्यस कारणले गर्दाखेरि अहिले माओवादीलाई मिनिमाइज गर्नका लागि र यो सरकारको लोकप्रियतालाई ढाल्नका लागि, भ्रष्टाचार विरोधी के अरे भ्रष्टाचारलाई लुकाउनका लागि काङ्ग्रेस एमालेको गठबन्धन बन्यो। उनीहरूको इस्यु मिल्यो, इन्ट्रेस्ट मिल्यो, भ्रष्टाचार लुकाउन लागि शरणार्थी भ्रष्टाचारीहरू एक ठाउँमा आए, भ्रष्टाचारी जसले छोयो त्यही गयो।
भ्रष्टाचार लुकाउनका लागि भ्रष्टाचारीहरू अब एक ठाउँमा आए। रामप्रसाद हेर्नुहोस्, मुलुक आज आक्रान्त छ, बाढी पहिरोका कारणले देशभरि समस्या छ, त्रिशुलीमा बस खसेर मान्छे बेपत्ता स्थिति छ, प्रधानमन्त्री चाहिएको छ, कुर्सीमा बस्न चाहिएको छ, नेकपा एमालेलाई जिम्मेवार छैन, उहाँले प्रश्न उठाउनु भएको छ।
होइन, अब बाढी पहिरो अब प्राकृतिक प्रकोपलाई सरकारले यहाँ सुन्नु, यहाँ सुन्नु न, प्राकृतिक, यहाँ सुन्नु न, प्राकृतिक प्रकोपलाई कसैले नियन्त्रण गर्न सक्दैन। बाढी पहिरो भुइँचालोलाई तपाईँ नियन्त्रण गर्न सक्नुहुन्छ? त्यो सरकारले काम गरिरहेको अवस्था छ अहिले पनि। र मैले भन्न खोजेको कुरो, उहाँहरूलाई 65जना मान्छे बेपत्ता भएको चिन्ता भयो, 17,000 मान्छे माओवादीले जनयुद्धमा मारेको अवस्था छ। के को लागि मारो? माओवादीका केही नेताहरू प्रधानमन्त्री हुने, मन्त्री हुने, नातावाद कृपावाद, पैसा कमाउनुको लागि, धन कमाउनुको लागि धनयुद्ध रहेछ माओवादीको। त्यस कारणले मैले भन्न खोजेको कुरो के हो भने यो देशको सबभन्दा घाँडो पात्र प्रचण्ड हो। प्रचण्डलाई अब हामीले सरकारको कुर्सीबाट निकालिसकेको अवस्था छ। अब यो देशको आर्थिक समृद्धि काङ्ग्रेस र एमाले बाहेक अरूले गर्न सक्दैन। तपाईँले भ्रष्टाचारीको कुरो गर्नुभयो, कृष्णबहादुर मरा को? 100 किलो सुन चाहिँ उहाँ चाहिँ भित्राउने तस्कर होइन। यो देशमा जति अपराधहरू भएका छन्, बलात्कारहरू भएका छन्, जति तपाईँको यो देशमा चाहिँ देश विरुद्ध भनौँ न, देश विरुद्ध चाहिँ लुटेको अवस्था छ, सबै माओवादीले गरेको अवस्था छ। माओवादीको जनयुद्धता केही मान्छेहरूले सुकिला मुकिला हुने, आफ्ना मान्छेलाई मात्र मन्त्री बनाउने, मेयर बनाउनको लागि प्रचण्डले जनयुद्ध गरेको। प्रचण्डले जनयुद्ध गरेका उनकै कार्यकर्ताहरू कहाँ छन् अहिले? लडाकुहरू कहाँ छन्? शरीरमा अहिले पनि बम बारुद छ, चिन्ता छ। प्रचण्डलाई प्रधानमन्त्रीको कुर्सीमा बस्नुभन्दा अरू चिन्ता छ। शान्ति प्रक्रियामा
यो विषय टुङ्ग्याउँ भन्दा तपाईँहरूले नै नमानेको केपी शर्मा ओली, शेरबहादुर देउवा सर्वसम्मत रूपमा सबै दलहरू एक ठाउँमा आएर सङ्क्रमणकालीन न्याय,
अब एमाले नमानेको होइन, एमाले नमानेको होइन हेमराज, यहाँ सुन, अहिलेसम्म तपाईँको यो गणतन्त्र आइसकेपछि प्रचण्डजी प्रधानमन्त्री भइसके सबभन्दा बढी काङ्ग्रेस एमाले भन्दा प्रचण्ड चाहिँ बढी सरकारको नेतृत्व गरेको ठाउँमा छन्। दुईचोटि बाहेक सबै ठाउँमा चाहिँ माओवादीले चाहिँ सरकारमा गएको अवस्था छ। माओवादीलाई यो शान्ति प्रक्रिया टुङ्गाउनु छैन, कसरी अकुत कमाउने भन्नेतिर चिन्ता छ। त्यस कारणले यो मुलुकलाई आर्थिक समृद्धिमा लैजाने हो भने यो मुलुकका यावत समस्याहरूलाई समाधान गर्नको लागि नेकपा एमाले र काङ्ग्रेस मुलुकका प्रमुख दलहरू एकै ठाउँमा आउनुपर्ने परिस्थिति सिर्जना माओवादी
तर आज भ्रष्टाचारीहरूको एक ठाउँमा त्यो जालो एक ठाउँमा आयो, उहाँले आरोप लगाउनु भएको छ।
होइन, उहाँले लाएर हुन्छ होइन।
अब सरकारसँग डरायो, प्रचण्डज्यूले भन्नुभएको छ आज सरकारसँग
नेकपा एमालेको यहाँ सुन्नु न,
अनि
डराउने स्थिति आयो,
यहाँ सुन्नु,
गिरिबन्धु के हो, यति ओम्नी के हो, स्वास्थ्य सामग्री खरिद घोटाला के हो?
तपाईँले बोलेको मैले क्रस गरेको छैन होइन, अहिले फेरि म क्रस गर्छु है।
अनि तपाईँले के भन्नुभयो त? जनयुद्ध बेकार भन्नु गर्नु न त, के हुन्छ गर्नु ल, गर्नु न, छलफल गर्ने आएको हामी।
यहाँ सुन्नु, यहाँ सुन्नु, यो गिरिबन्धुमा प्रचण्डको संलग्नता छ, एमालेको अध्यक्षको कुनै संलग्नता छैन, प्रचण्डको संलग्नता छ।
तपाईँले धक्कु लगाएर हामी डराउँछौँ भनेर डराउनु भएको छ। 17,000 कसले मारे तपाईँले देख्नु भएको छ? माओवादीका लडाकु कहाँ गयो भन्नुहुन्छ, उहाँको दिगेन्द्र राजवंशी कहाँ गयो?
त्यस कारणले यो गिरिबन्धु स्टेटमा जुन किसिमको माओवादीले गरिरहेको छ, नेकपा एमालेको लोकप्रियता देखेर, तपाईँको केपी शर्मा ओली राजनेताको लोकप्रियता देखेर माओवादीलाई डाल आएको।
एमालेको दिगेन्द्र राजवंशी खै?
केपी शर्मा
माओवादीलाई डाह लाग्यो, आज माओवादीको
यस्ता सुगा रटान, यहाँ
होइन,
लोकप्रियता
सुन्नु, यहाँ सुन्नु, यहाँ सुन्नु,
जनता अहिले काङ्ग्रेस र एमालेको गठबन्धन भएपछि 80% जनता खुसियालीमा छन्,
हुन्छ भन्ने स्थिति आएपछि
खुसियालीमा छन्।
दीपावलीमा छन्। अब यो व्यवस्थाको रक्षा गर्ने मनाइसके, मनाइरहेको
दीपावली मनाइरहेका छन् जनताहरू।
यहाँ सुन्नु,
अवस्था छ जनता।
काङ्ग्रेस एमाले एक ठाउँमा आउँदा हेर्नुहोस्, एमाले र काङ्ग्रेस आज एक ठाउँमा आउँदा
माओवादीसँग जनता छन्, माओवादीसँग जनता छैनन्, माओवादीसँग नेता छन्, जनता छैनन्।
एकछिन नगराउनु, तपाईँको पालो सकियो। अब सुन्नु न, म बोलिरहन्छु
पालो, मेरो पालोमा तपाईँले अहिले किन क्रस गर्नुभयो?
पालो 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 पालो।
त, के तपाईँ मात्रै बोलिरहने हो?
उहाँले क्रस गर्नुभयो, मैले गरेको छैन।
तपाईँ मात्रै बोलिरहने हो? किन
म बोल्दा बोल्दै तपाईँले किन,
शुभमजी
डिस्कस गर्ने आउनुभएको, तपाईँ गर्नु डिस्कस।
तपाईँले किन मेरोमा क्रस?
तपाईँ मात्रै बोलिरहनुहुन्छ, हामी नसुन्ने।
यो देशको घाँडो प्रचण्ड
शुभमजी,
यहाँ सुन्नु, यहाँ सुन्नु, तपाईँ नगराउनुहोस् एकछिन, मलाई टाइम दिनुभएको छ, म बोल्छु,
हो, यो देशको घाँडो प्रचण्ड हो। माओवादी ओली पार्टी 84 पछि सिद्धिन्छ।
कराउनु।
माओवादीलाई म नेकपा एमालेमा विलय हुनु पनि आग्रह गर्छु, होइन भने तपाईँ 84मा माओवादी न अर्थ छैन, सिद्धिन्छ 84मा, रासोपा सिद्धिन्छ।
नेकपा एमाले भित्र विलय हुनुपर्छ अब माओवादी केन्द्रले।
उहाँहरू टेप रेकर्ड खोले जस्तो, सुँगारटान गरे जस्तो एमाले र ओलीको जुन किसिमले भक्तिभान गाउनुहुन्छ, यसबाट उहाँहरूको जिन्दगी चलेको छ।
अब एमालेसँग जानुहोस् तपाईँहरू, एमालेमा विलय हुनुहोस्।
हेर्नु होइन, उहाँले भनेर हुन्छ, उहाँले बनाइदिएको पार्टी हो।
उहाँले भन्नुभएको छ 84मा के हुन्छ माओवादी केन्द्रको हालत।
ल जस्तै माओवादीलाई 17,000 माऱ्यो भन्नु त नि, के एमाले भन्ने पार्टी के कोटियम लाएर आएको, त्यो पुरानो लाएर आएको, काङ्ग्रेस पुरानो लाएर आएको पार्टी हो। इतिहास पढ्नुहोस् तपाईँ, हत्या त कम्युनिस्ट पार्टीमा एमाले पनि गरेको रहेछ नि, धर्मशाह ढकालको टाउको काटेको छ नि एमाले। अहिले हामीलाई हाम्रा लडाकुहरू कहाँ गए? माओवादीले हत्या गरायो हुन्छ। तपाईँको पार्टी कार्यालयमा इतिहास पढ्नुहोस्, दिगेन्द्र राजवंशी भन्ने मान्छे एमाले नहेरेको कारण झुन्डिएर मर्नु भएको, त्यो अवस्था छ हाम्रो। यो गर्न नदिने एमाले हो, यो गर्न नदिने काङ्ग्रेस हो। माओवादीको समस्या समाधान गर्न नदिने काङ्ग्रेस र एमाले हुन्। हामीलाई यो शक्तिसँग चाहिँ विभेदित गरेर
सबैभन्दा बढी नेतृत्व गरेको माओवादी केन्द्र आफै चाहँदैन, माओवादी केन्द्रका अध्यक्ष प्रचण्डज्यू चाहनुहुन्न, उहाँले भन्नुभएको छ।
नेतृत्व
साँच्चै त्यही स्थिति हो।
उहाँले भन्ने एउटा कुरा के छ भने,
आज आम नागरिकहरूले आज तथ्यले पनि के देखाउँछ भने सङ्क्रमणकालीन न्याय टुङ्गोमा पुर्याउनु पर्ने, आज ती पीडितहरू, आज ती घाइतेहरूको मलम पट्टी गर्नुपर्ने त माओवादीको प्रमुख जिम्मेवारी होइन।
होइन, यस्तो छ, प्रधानमन्त्री भएर सङ्क्रमणकालीन न्याय टुङ्ग्याउने भने एउटा त्यसको नियम छ छुट्याउने।
सधैँ त्यसैलाई नै एउटा देखाइरहने।
होइन होइन होइन, यस्तो छ, हामी सरकारमा हुँदाखेरि एमाले सहयोग नगर्ने, काङ्ग्रेसले हुँदाखेरि एमाले सहयोग नगर्ने, माओवादी एक्लैले गर्न सक्ने अवस्था छैन। यसमा दलीय सहमति चाहिन्छ। दलीय सहमति अन्तर्गत पास हुने हो विधेयकहरू। र एमाले र काङ्ग्रेस के चाहन्छन् भने चाहिँ जसरी माओवादीलाई यो शक्ति छ नि, जुन युद्धबाट पीडित शक्तिहरू, राज्यले 17,000 मान्छे मार्यो माओवादीले भन्नुभएको छैन, हो माओवादीले मार्यो होला, हत्या गर्यो होला, तर के 17 माओवादीले जम्मै मार्यो हो? थुप्रै घरहरू चाहिँ आगो लाग्छ, थुप्रै चेलीबेटीहरू बत्ता गर्छ, नेपाली सेनाले गरेको हो नि, त्यो बेला गृहमन्त्री जवाब दिनु पर्दैन? तपाईँ देख्नुहुन्न न्यायको कुन तराजु हो तपाईँको? 17,000 माओवादीले मारे के गोली हानेर माओवादीले? यस्ता वया तर्क नगर्नुहोस्, तथ्यमा कुरा गर्नुहोस्। यो जय जय गर्ने कुरा पनि होइन, हामी हाम्रो कमजोरी स्वीकार गर्छौँ। माओवादी
रामप्रसादजी, जय जय नगर्नुहोस्, तथ्यमा कुरा गर्नु।
हजुर,
17,000 मार्ने आज माओवादी मात्रै हो, माओवादी केन्द्रलाई मात्रै,
यो एउटा कुरो नि, माओवादीले जुन किसिमको जनआन्दोलन गर्यो, माओवादी विद्रोह गर्यो, अघि पनि मैले भने यो जनयुद्ध होइन रहेछ, धनयुद्ध रहेछ। केही मान्छेलाई सुकिला बनाउनु, मुकिला बस्नु। 79 सालको मङ्सिर 4 को निर्वाचनपछि प्रचण्डजी 3 चोटि प्रधानमन्त्री हुनुभयो, 2 चोटि एमाले बनाए, एकचोटि काङ्ग्रेसले। उहाँ प्रधानमन्त्री मात्र हुने, अरूको केही मतलब छैन। त्यस कारणले यो देशको शान्ति प्रक्रियालाई टुङ्ग्याउनको लागि
तर दलहरूले सहयोग गर्नुपर्छ, दलको सहमति चाहिन्छ। त्यसमा नेकपा एमाले असहयोग गर्ने, प्रचण्डलाई काङ्ग्रेसले असहयोग गर्ने,
दलले किन सहयोग गरेको छैन? प्रचण्ड नेकपा माओवादी, यहाँ सुन्नु, नेकपा माओवादी शान्ति प्रक्रियालाई टुङ्गोमा पुर्याउनु चाहँदैन। माओवादी प्रधानमन्त्री प्रचण्डलाई प्रधानमन्त्रीको कुर्सीभन्दा उहाँको कुनै ध्यान छैन, होइन? अहिले त्यो प्रधानमन्त्रीको कुर्सी नेकपा एमाले त नि, यहाँ सुन्नु, तपाईँलाई म भन्छु, हिजो 79 सालको चुनावपछि पुस 10 गतेमा बालकोटमा 7 बुँदे सहमति भएर काङ्ग्रेस लगायतका दलहरूले 260 भन्दा बढी सांसदले प्रचण्डजीलाई प्रधानमन्त्री बनाएको हो कि होइन?
त्यो ध्यान आज नेकपा एमालेलाई पनि त्यही छ, केपी शर्मा ओलीलाई पनि त्यही छ, शेरबहादुर देउवालाई पनि त्यही छ।
अहिले विश्वासको मतमा उहाँले 200 भन्दा कम चाहिँ लगभग 200 जना जति सांसदले उहाँलाई विश्वासको मत दिएनन्, 263 मात्र आयो। 263 भन्दा बढी नेकपा एमाले काङ्ग्रेस लगायतले दिएको। त्यस कारणले प्रचण्डले किन त्यो विश्वासको मत गुमायो भने उनको कार्यक्रमहरू कामहरू विश्वासहीन भए, यो मुलुकको हितभन्दा बाहिर भए, भारतीय भनौँ न भारतलाई खुसी मात्र पुर्याउने होइन। प्रचण्ड जस्तो लम्पसार भनौँ न प्रधानमन्त्री नेपालमा जन्मेको छैन। एउटा बोल्ने अर्को गर्ने, एउटासँग सहमति गर्ने, एकजनासँग लभ गर्ने, अर्कोसँग बिहे गर्ने।
तर उहाँले नै भन्नुभएको छ केपी शर्मा ओली जस्तो ढाँटछेल गर्ने, उहाँले यति ढाँटछेल गरिदिनु भयो कि एउटै गठबन्धनभित्र बस्ने,
केपी शर्मा ओलीले हिजो, यहाँ सुन्नु, अहिले यहाँ सुन्नु, यहाँ कसरी केपी शर्मा ओलीले हिजो तपाईँको पुस 10 गते 7 बजे सहमति गरेर उहाँलाई प्रधानमन्त्री बनाएपछि 2 महिनापछि उहाँले राष्ट्रपति काङ्ग्रेसलाई दिएर नेकपा एमालेलाई सरकारबाट आउट गरेको होइन।
सँगै स्वर्ग नर्कका कुरा पनि उहाँले गर्नुभएको छ।
एकजनासँग लभ गर्ने अर्कोसँग बिहे गर्ने जुन प्रवृत्ति छ, प्रचण्ड प्रवृत्ति, मैले भने छेपारी प्रवृत्ति, अस्थिर प्रवृत्ति, यो मुलुकको यो विकासको बाधक प्रचण्ड हो। प्रचण्डहरू समाप्त भइसकेका छन्। यो मुलुकको माया भनेको काङ्ग्रेस र एमालेलाई छ र नेतृत्व यसैले गर्छ। यो सरकार अहिले बन्ने सरकार 5 बजे प्रधानमन्त्रीमा केपी शर्मा ओली आसीन भइराख्नु भएको छ। अहिले मैले भर्खर बालकोटमा गएर भेटेको अवस्था छ र मैले भन्न खोजेको कुरो के हो भने यो मुलुकको आर्थिक समृद्धिको दिशामा यो मुलुकको यावत समस्याहरू समाधान गर्नु काङ्ग्रेस र एमाले लागेको अवस्था छ।
आसिन
र यो अहिले अब बन्ने सरकार
त्यसमै अब यो मुलुकमा तपाईँहरूले भने जस्तो टु पार्टी सिस्टम ल्याउन खोज्या हो, त्यसो भए अब साना दलहरू समाप्त पार्न खोज्या, साना दलहरूको अस्तित्व
अब हेर्नु, अब बिस्तारै त्यही हुन्छ। अब बिस्तारै अब अहिले संविधान संशोधन भएर थ्रेसहोल्डको सङ्ख्या 5%मा जान्छ, 3%बाट। त्यस कारणले माओवादी एमालेमा आउनै पर्छ, माधव नेपाल आउनै पर्छ, न समाप्त हुन्छ, समाप्त हुन्छ, समाप्त भइसकेको छ।
माओवादी चुप्प लगाएर बस्छ। प्रचण्डज्यू
जनमत छैन, छलको राजनीति सधैँ हुन्छ। हिजो पनि माओवादीले 32 सिट ल्याएको त काङ्ग्रेसले भोट हालेर ल्याएको हो।
32 सिट आज माओवादी केन्द्रलाई आएको,
मैले भन्न खोजेको जनता अहिले पनि यो एमाले र काङ्ग्रेसको गठबन्धनमा खुसी छन्, दिपावली मनाइसकेको अवस्था छ। यो मुलुकको नेतृत्व गर्ने पार्टी देशभरिका जनताले मनाइसकेको अवस्था छ नि।
कुन जनताले मनायो भन्नुहोस् रामप्रसादजी? आज असली दीपावली मनाउँदैछ, साँच्चै देश र जनताका लागि काम गर्ने सरकार आयो
अब यो सरकारलाई हेर्नु,
होइन, यस्तो छ,
भन्नेमा जनताहरू
अब बन्ने सरकारले देश र जनताको निम्ति काम गरेन, जनताको मन जितेन भने
दीपावली मनाए एमालेमा, सुन्नु न,
सुगमजी
यो सरकार यो व्यवस्थामाथि प्रश्न चिन्ह खडा हुन्छ, दलहरूप्रति प्रश्न चिन्ह खडा हुन्छ।
होइन उहाँले बोल्नै दिएन,
आउँछु म यहाँसम्म।
त्यस कारणले मैले भन्न खोजेको अब बन्ने केपी शर्मा ओलीले नेतृत्व गर्ने सरकारलाई जनताको आवश्यकता अनुसार, यो मुलुकको आवश्यकता अनुसार, समाज राष्ट्रको विकास अनुसार चाहिँ अब त्यो किसिमको काम गर्नुपर्छ। उहाँहरूले काम गर्नै पर्छ, काम नगर्ने छुट छैन अबको सरकारलाई। यो मुलुकका मूल्य
होइन
केपी शर्मा ओलीलाई काङ्ग्रेसलाई अब छुट
समस्या भने
होइन,
छैन।
छैन, गर्नै पर्छ। यदि यो सरकारले पनि नि जन आवश्यकता अनुसार काम गर्न सकेन भने यो व्यवस्थामाथि प्रश्न चिन्ह खडा
आउँछु म यहाँसम्म रामप्रसादजी, यहाँको पालो, यहाँको पालो आउँछु। अब मैले सुगमजीलाई
होइन, केपी ओलीले धेरैवटा काम गरिसक्नुभयो होइन, पानी जहाज पनि ल्याउनु भयो, घर घरमा ग्यास पनि ल्याउनु भयो होइन, अब विभिन्न खालका र के अरे रेल पनि ल्याउनु भयो।
हुन्छ।
केपी ओलीको कुरा देखिसकिएको छ होइन। अब केपी ओलीको प्रधानमन्त्री बन्दा दीपावली कसले मनायो भन्दा उहाँहरूको जुन केपी ओलीभित्र एक किसिमको टिम छ एमालेभित्र, केपी ओलीलाई बा भन्ने त्यही टिमले लायो होइन। यहाँ मान्छे त रोइरहेछ सडकमा, बाढी पहिरो छ होइन। त्यस कारणले गर्दाखेरि उहाँहरूले भन्ने कुरा हो क्या, यो काङ्ग्रेस र एमाले मिल्दाखेरि एउटा कुरो त के छ भने हेमराज सर, यो काङ्ग्रेस र एमाले मिल्नु यो हाम्रो नेपालको सन्दर्भमा यो विशिष्ट समय भने यो एक किसिमको प्रतिगमनै हो। संसारमा यो ठुला दुईवटा पार्टीहरू मिले अरू पार्टीलाई मिच्ने, अरूको जनमत कुल्चिने भने एउटा विद्रोह जन्माउनु हो। र माओवादी सकिन्छ भन्ने कुरा जहाँसम्म गर्नुभएको छ
अब साना दलहरूको अस्तित्व यो देशमा देख्न सकिन्न।
उहाँहरूले अस्तित्व त
टु पार्टी सिस्टम अब ल्याउने यो बिस्तारै आउँछ।
टु पार्टी सिस्टम, दल खत्तम पार्ने, जेसुकै गरे पनि अब हिजो विद्रोह दबाउने, जनजातिको के अरे आवाज दबाउने, अरू उत्पीडित जातिको आवाज दबाउने, समानुपातिक समावेशी सबै तडाउने गरे भयो नि त सक्नेले। त्यसपछि परिणाम के हुन्छ देखेको होला नि। राजाले दलहरूलाई अधिकार दिनु त के हालत भयो राजाको? यहाँ महेन्द्रको छोरो राजा त फालिएको देशमा अरू राजा बन्न नखोजे हुन्छ के? केपी ओली, शेरबहादुर देउबा, प्रचण्ड कोही पनि राजा नबन्ने हुन्छ।
उहाँले भन्नुभएको छ आज केपी शर्मा ओली प्रधानमन्त्रीका रूपमा आसीन हुँदै हुनुहुन्छ, अब मुलुकले विकास समृद्धि पाउँछ।
त्यस कारणले गर्दाखेरि के हुन्छ, जनताले के पाउँछ? केपी ओली दुई पटक प्रधानमन्त्री बनिसक्नुभयो, के पायो? रेल पायो, पानी जहाज पायो होइन, घर घरमा ग्यास पायो। यस्ता वाहियात कुरा गर्ने, जनतालाई ठग्ने, मान्छे रोइरहेछ सडकमा, खाना नपाएर बगाइरहेछ, छोराछोरी हराइरहेछन्, यस्ता वाहियात कुरा गर्ने, यस्ता कुरा पत्याउँछ कसले?
जनतालाई छल गर्ने त माओवादी केन्द्र हो, उहाँले भन्नुभएको छ। जनतालाई ढाँटछेल गर्ने सबै माओवादी केन्द्र, अस्थिरता जन्माउने माओवादी केन्द्र।
अब यो फेरि पनि भन्छु हेर्नुहोस् है, अरू कुरा के छ भने हामी यो व्यवस्थामा आयौँ, यो व्यवस्थामा आउँदा राम्रा नराम्रा पक्षहरू भयो होलान् होइन, हाम्रा कमजोरीहरू हामी स्वीकार गर्छौँ, माओवादीभित्र भएका कमजोरीहरू, जनताको जनमत हामीले विश्वास गर्न सकेनौँ, चुनाव उहाँहरूले जित्नुभयो त्यसमा केही आपत्ति छैन है। चुनाव जित्दा राजनीति हुने, चुनाव नजित्दा राजनीति नहुने होइन, सिट जित्दाखेरि राजनीति हुने, सिट नल्याउँदा राजनीति हुने होइन। राजनीति त एउटा स्पेस हो, त्यो त आफ्नो बसिरहेको छ। त्यस कारणले गर्दाखेरि उहाँहरू देशै कब्जा गरे हो नि त, राष्ट्रपति शासनलाई जे जे गर्न आउँछ गरे हो नि, समानुपातिक समावेशी दलित जनजाति सबैको अधिकारहरूलाई खोसे भयो नि त सक्नेले। त्यसपछि परिणाम के हुन्छ हेरौँला नि त, को को रहेछन् यो देशमा होइन, कस्तो आँधीबेरी कस्तो भिडन्त चल्दो रहेछ यो देशमा। यो केपी ओली प्रधानमन्त्री बन्ने मात्रै विषय हो क्या यहाँ। यो मान्छे चाहिँ त्यति अस्वस्थ हुनुहुन्छ, उहाँ काम गर्न सक्नुहुन्न, उहाँले सोच्ने कुरा छैन, उहाँले दुई दुईवटा काम सरकार चलाइसक्नुभयो, कुनै पनि कुरालाई रोक्न सक्नु भएन। यो सरकारले हेर्नुहोस्, अहिले कुरो भन्छु कमजोरी थुप्रै होलान् हाम्रो पार्टी नेतृत्वको सरकारको, तर यो सरकारले गलत काम हुन चाहिँ दिएन क्या। सुशासनको पक्षमा केही न केही कदमहरू चाल्यो, केही मान्छेहरू पक्राउ गरेर थुर्यो, आफ्नो हुने अर्काका हुन्, तर उहाँहरूको पालामा दुई दुईपट्टि केपी ओली प्रधानमन्त्री बन्दाखेरि को भ्रष्टाचारी समाइयो, कसलाई छानबिन गरियो, यस्ता कुरा गर्ने। त्यस कारणले गर्दाखेरि जता लोली त्यतै बोली होइन, हुल बाँध्दैमा, ठुलो स्वर गर्दैमा, कराउँदैमा, हुल हुज्जेत बाँध्दैमा, बा भन्दै जय गर्दैमा यो हुनेवाला केही छैन। तथ्य हेरिरहेको छ, जनताले हेरिरहेको छ यो कुरा। त्यस कारणले गर्दाखेरि गिरिबन्धु टिकै, ओम्नी खै, यति खै, उहाँले खोल्नु पऱ्यो नि त यो कुरा। अब केपी ओली प्रधानमन्त्रीले खोल्नु पऱ्यो यो कुरा।
अब उहाँहरू खोल्नुहुन्छ, अब दुईटा ठुला पार्टी एक ठाउँमा।
केपी ओलीले समृद्धि ल्याउनु, एमाले यो देशमा समृद्धि ल्याउँछ, काङ्ग्रेसले समृद्धि ल्याउँछ भन्ने कुरा आजभन्दा अगाडि हुन्थ्यो भने आज माओवादी जन्मिने थिएन, राष्ट्रिय स्वतन्त्र पार्टी जन्मिने थिएन, लगायत स्वतन्त्र दलहरू जन्मिने थिएनन्। यस्ता दिउँसै रात पार्ने कुरा नगरौँ। काङ्ग्रेस र एमाले यो देशमा चाहिँ सन्तुष्टि दिएको भए अरू पार्टीहरू जन्मिँदैन थिए, यस्ता कुरा गर्ने। त्यस कारणले गर्दाखेरि के भन्छु भने नेपाली काङ्ग्रेस र एमाले अहिले केपी ओलीको सरकारले आफ्ना मान्छे जोगाउन, भ्रष्टाचारी जोगाउन, आफ्ना कार्यकर्ता पोस्न र आफ्ना चाहिँ अपराधहरूलाई ढाकछोप गर्न लागि मात्रै सरकारमा जाँदैछ र यही कुरालाई चाहिँ फत्ते गर्न उनीहरू जाँदैछन्। त्यस कारणले गर्दाखेरि केपी ओलीले कुनै पनि कुराको काम गर्न सक्नुहुन्न, उहाँसँग कुनै क्वालिटी छैन। उहाँले दुईचोटि सरकार चलाउँदाखेरि यस्ता हावादारी कुरा गर्नुभएको छ, ग्यास ल्याउनु, घर घरमा ग्यास जोड्ने, पानी जहाजको टिकट काट भन्नु त खोइ टिकट कहाँ छ पानी जहाजको? त्यस कारणले गर्दाखेरि हेर्नुहोस्, सत्यलाई सत्य भन्न सिक्नुपर्छ, गलतलाई गलत भन्न सक्नुपर्छ। केपी ओली प्रधानमन्त्री हुनुपर्ने योग्यता के हो होइन? केपी ओलीले प्रधानमन्त्री बन्ने आज आधार के हो? यो देशले केपी ओलीले पाउँदाखेरि पाउने प्रधानमन्त्री के अरे देशको गति के हुन्छ हेर्नुहोस् त। त्यस
पुष्पकमल दाहाल प्रचण्ड जसरी प्रधानमन्त्री बन्नुभयो त्यसरी नै केपी शर्मा ओली प्रधानमन्त्री बन्दै हुनुहुन्छ।
अहिले पनि हेर्नुहोस्, एमालेलाई मन नपर्ला, काङ्ग्रेसलाई मन नपर्ला, अरूलाई मन नपर्ला, यो देशमा तिनवटा नेता मध्येमा कोही दम भएको नेता छ भने प्रचण्ड मात्रै हो।
अब
कमजोरी होला नि, म कमजोरी प्रचण्ड मात्रै हो।
प्रचण्ड मात्रै हो।
हेर्नुहोस्, केपी ओलीको देखिसकेको छ, बच्चा त हाँस्छ केपी ओलीको कुरा सुनेर, 5 वर्षको बच्चा हाँस्छ केपी ओली देखेर। केही भजन मण्डलीले भजन गाउँदैमा केपी ओली महानायक राजा हुने हो र? यसको राजा भएको स्वाङ नपार्दा हुन्छ के? प्रधानमन्त्री बन्दैमा राजा हुन्छ? महेन्द्रको छोरो फालिएको देश हो यो। त्यस कारणले गर्दाखेरि यस्ता उडन्ते कुरा गर्नु हुँदैन र कोही पनि सधैँ माओवादीलाई सरकारमा हट्यो खुसी मनाउनु पर्ने जरुरी छैन। कोही पनि सधैँ सत्ताका, कोही पनि सधैँका लागि सत्तामा गएको हुँदैन, कोही पनि प्रधानमन्त्री सधैँका लागि भएको हुँदैन। प्रधानमन्त्री हेरौँला त कति दिन चल्छ काङ्ग्रेस र एमालेको सरकार, हेरौँला सधैँभरि चल्छ चल्दैन नि। उहाँहरू चिन्त चुनाव, हामी सडकमा बस्नु के फरक पर्छ हामीलाई? त्यसो हिजो जनयुद्ध गरेर आएको माओवादी, सरकारमा बसेर आएको माओवादी हो। त्यस कारणले गर्दाखेरि यस्ता देशप्रति, जनताप्रति, राष्ट्रप्रति, यो नयाँ संविधानप्रति काङ्ग्रेस एमाले गम्भीर हुनुपर्छ। म आग्रह गर्न चाहन्छु मेरो ठाउँबाट हेर्नुहोस्, यो देशप्रति यति साह्रो लज्जाको विषय, लाङ्गो नाच नाच्न पाइन्छ? देशप्रति जिम्मेवार हुनु पर्दैन? जनताको दुःख के छ, जनताको समस्या के छ, संविधानमा आज के त्रुटि छ, संहिताले कानुन पाएको छैन, केपी ओली प्रधानमन्त्री बन्ने विषय हो यो?
त्यसो भए रामप्रसाद अब भन्नुहोस्, एमाले माथि अहिले जो प्रधानमन्त्री आजबाट बन्दै हुनुहुन्छ
केपी ओली मात्रै प्रधानमन्त्री बन्ने विषय हो यो?
एउटा कुरो
केपी शर्मा ओली माथि उहाँले यति धेरै प्रश्न उठाउनुभयो, अब उहाँ प्रधानमन्त्री बन्दा के हुन्छ मुलुकमा?
यहाँ सुन्नु, उहाँले पहिलो कुरो केपी शर्मा ओली, यहाँ सुन्नु, केपी शर्मा ओली मुलुकको प्रमुख पार्टी काङ्ग्रेस लगायतको समर्थनमा दुई तिहाईको साथ प्रधानमन्त्री हुनुहुँदैछ, संसदले बनाउँदैछ, अरू कसैले बनाएको होइन।
केही भजन मण्डली उहाँले भन्नुभएको छ जसरी
र उहाँले बन्ने आधार प्रधानमन्त्री हुने हैसियत के हो?
के छ आधार उहाँको बन्ने, कसरी प्रधानमन्त्री उहाँले भन्नुभएको छ प्रधानमन्त्री बन्नका लागि?
संसदमा बहुमत ल्याउनु पर्यो। उहाँ त बहुमतभन्दा दुई तिहाई चाहिँ सांसदहरूले उहाँलाई चाहिँ भोट हालेको अवस्था छ।
अस्ति प्रचण्डलाई भोट नहाल्नुको अर्थ त यता आएको हो नि त। प्रधानमन्त्रीले विश्वासको मत जम्मा 63 जनाले लिनुभयो, त्यहाँभन्दा उता त जम्मै एमालेलाई आएको हो नि त, एमालेको अब बन्न आँटेको सरकारलाई। र मैले उहाँले पटक पटक के भनिराख्नु भएछ भने के यो चाहिँ अहिले बाढी पीडितको कुरो गर्नुहुन्छ, यो नेचुरल कुरो हो होइन। हिजो पुष्पकमल दाहाल प्रचण्ड पहिलोचोटि प्रधानमन्त्रीको शपथ लिँदै गर्दाखेरि कोसी फुटेको छ, दसौँ हजार मान्छेहरूको मृत्युवरण भएको छ, घरबार भएको छ, सुकुम्बासी भएको छन्। त्यस कारणले यो माओवादी केन्द्र र प्रचण्ड यो देशको अशुभ भन्ने कुरो त उहाँ पहिलोचोटि प्रधानमन्त्री भएकै दिन, शपथ खाएकै दिन कोसी फुटेकोले सङ्केत गरिसकेको अवस्था छ। र अर्को कुरो मैले जोड दिन खोजेको कुरो के हो भने नेकपा एमाले जतिको पार्टीलाई उहाँहरूले जुन किसिमले आरोप लगाइराख्नु भएको छ, पटक पटक उहाँहरू एमाले भन्दा बढी सरकारको नेतृत्व गर्दा विभिन्न फाइलहरू किन उहाँले खोल्नु भएन? नेकपा एमालेका कुनै पनि नेताले
यो इतिहासमा तीनवटा प्रधानमन्त्री मध्ये सबैभन्दा बलियो प्रधानमन्त्री, आँटिलो प्रधानमन्त्री उहाँले भन्नुभएको छ।
सबभन्दा अस्थिर छेपारे प्रवृत्ति भारतलाई चाहिँ लम्पसार गर्ने प्रधानमन्त्री प्रचण्ड हुन्। नाम अनुसारको उनी प्रधानमन्त्री होइन।
केपी शर्मा ओलीले खुल्ले आँट गर्नुहुन्छ, उहाँले भन्नुभएको छ गिरिबन्धु टी स्टेट अब नक्कली भुटानी शरणार्थी,
उनले प्रधानमन्त्री टिभाउन, यहाँ सुन्नु, खोल्दा भइगयो नि, प्रचण्डजीले खोल्दा भइगयो नि, कतिचोटि प्रधानमन्त्री हुनु, उहाँ पनि 4-5 चोटि प्रधानमन्त्री हुनुभयो। मैले पटक पटक सारा मिडियामा भनिरहेको छु, रिपोर्टर्स क्लबमा भने त्यहाँ केपी शर्मा ओलीको संलग्नता छैन।
त्यो एमाले खोल्छ, अब त्यो काङ्ग्रेसले खोल्छ।
कसैले भनेर हुन्छ आधार प्रमाण चाहिँदैन, तपाईँलाई मैले यो गरिस् भन्दा प्रमाण चाहिँदैन। यो सबै मैले अघि पनि भने नेकपा एमाले प्रतिको
त्यसमै पटक पटक आरोप किन खेपिरहेछ एमाले? किन अध्यक्षमाथि यसरी आरोप र प्रत्यक्ष रूपमा उहाँमाथि आक्रमण?
जो शक्तिशाली मान्छे छ, जो लोकप्रियतामा चाहिँ अगाडि बढेको छ र केपी शर्मा ओलीले केही गरेन भन्नुभयो। भीमसेन थापादेखि अहिलेसम्मका प्रधानमन्त्रीको लिस्ट हेर्नु भने केपी शर्मा ओली जतिको राष्ट्रवादी, हिजो भारतले नेपालका कालापानी लिपुले,
होइन त्यो पानी
त्यसो भए सुगमजी तपाईँले
यहाँ सुन्नु मेरो
जहाज देखाइदिनु न
प्रधानमन्त्री नमानेको
यहाँ सुन्नु
मलाई, पानी जहाज देखाइदिनु के, पानी जहाज,
तपाईँले,
लिम्पियाधुरा, यहाँ सुन्नु
रेल देखाइदिनु, पानी जहाज देखाइदिनु, घर घरमा ग्यास देखाइदिनु न। तपाईँ कति वर्ष भयो केपीले भनेको?
मेरो कुरो सक्न पाउँछ। यहाँ
त्यसो भए उहाँले
7 वर्ष भइसक्यो होइन त।
उहाँको क्वेसनमा म आउँछु, तर मैले क्वेसन त उत्तर दिनु पाउनु।
यस्ता वाहियात कुरा गर्नुहुन्छ तपाईँ?
लिम्पियाधुरा जस्ता भारतले यहाँ सुन्नु, नेपालको जमिनहरूलाई
केपी ओलीको ग्यास चाहिँ देखाइदिनु मलाई, टिकट काट्ने ठाउँ देखाउनु, रेल चढ्नलाई टिकट काट्ने ठाउँ देखाइदिनु न। होइन रेल, होइन रेल कहाँ छ? रेल टिकट चढौँ न, रेल चढौँ क्या?
भारतले राजनीतिक नक्सामा कैद गर्दा पनि केपी शर्मा ओलीले संसदबाट त्यसलाई चाहिँ निशान छाप सहित हिजो पास गरेको होइन।
खै यस्ता वाहियात कुरा नगर्नु तपाईँ। पानी जहाजको टिकट काटौँ न, होइन पानी जहाजको टिकट काटौँ न, पानी जहाजको टिकट काट्न दिनु न मलाई।
नाकाबन्दीको बेला, नाकाबन्दीको यहाँ म भन्छु तपाईँको उत्तर, नाकाबन्दीको बेला कडा रूपमा चाहिँ भारतलाई नझुकेको होइन। त्यही भारतलाई नझुकेको कारणले नेकपा पार्टीलाई हिजो विभाजन गरेको, सूर्यको मतलाई लिलामी गरेर तपाईँको शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाएको। मैले भन्न खोजेको कुरो के हो भने हिजो तपाईँको कुनै समय प्लेन चाहिँ आकाशमा कुदाउने उडाउने कुरोमा राइट दाजुभाइ भनेर हामीले पढेका छौँ, खोज्दाखेरि यो मान्छेहरू बौला भयो भने अहिले प्लेन विश्वभरि चलिरहेछ, उडिरहेको छ। केपी शर्मा ओलीले ल्याएको पानी जहाजको कुरो छ घर घरमा।
त्यसो भए यो केपी शर्मा ओलीकै दोष हो, विश्वभरि
होइन
यहाँ
उड्नु उहाँले भन्नुभएको छ पानी जहाजका टिकटहरू
होइन, केपी ओलीले रेल चलाउनु भयो, रेल चलाउनु भयो, पानी जहाज चलाउनु भयो कि सर?
तपाईँको समस्या के छ?
होइन रेल चलाउनु भयो, रेल तपाईँ मात्रै बोलिराख्नुहुन्छ,
कमसेकम उत्तर त पुरा दिनु न।
तपाईँ
हामी सुन्नु न कुरा। अब होइन तपाईँ सुन्नुहोस् कुरा, मलाई रेल टिकट काटिदिनु न, रेलको टिकट काटिदिनु रामप्रसादजी, टिकट कहाँ काट्नु टिकट?
उहाँले धेरै बोलिछ, मेरो पालो बोल्यो। अनि यो असम्भव छ, यो संसारमा असम्भव छ। त्यो समय आउँछ, रेलको टिकट हुन्छ, पानी जहाज पनि आउँछ, तपाईँको घर घरमा ग्यास आउँछ।
उसमा काट्ने भने होइन केपी ओलीले घर घरमा ग्यास लान्छु भने होइन, कहिले ल्याउँछ, कहिले ल्याउँछ?
असम्भव छ संसारमा, आउँछ आउँछ, यो असम्भव छ।
केपी ओली प्रधानमन्त्री त के हुन्छ देखियो त, 5 7 वर्ष भइसक्यो होइन।
दीर्घकालीन योजना यस्तो दूरदर्शी नेता केपी शर्मा ओली जतिको दूरदर्शी नेता छ।
होइन उहाँ मैले कुरा बुझेको छु होइन, उहाँहरू के छ भने
पृथ्वीनारायण शाहदेखि अहिलेसम्म हेर्ने हो भने केपी शर्मा ओली दूरदर्शी नेता हो। उहाँले भनेको कुरो सम्भव छ।
त्यो त जनताले बुझिसके, जनताले हेरेका छन् को
यो सूचना यहाँ सुन्नु,
5 वर्षको बच्चा हाँस्दा
दूरदर्शी को
हामी हिजोको ढुङ्गो युगमा छैनौँ, हामी सूचना प्रविधिको युगमा छौँ, हामी विज्ञान प्रविधिको युगमा छौँ।
केपी ओली सोचेर कस्तो कुरा गर। होइन होइन ल्याउनु न त, कहिले आउँछ?
घर घरमा ग्यासको पाइप आउने कुरो, पानी आउँछ, समय लाग्छ, आउँछ, यो असम्भव छैन।
ल्याउँछु भने होइन केपी ओलीले कहिले ल्याएछ? प्रचण्डले भनेको छैन त यो कुरा त।
हिजो मैले भने त प्रचण्ड जस्तो
रेलको टिकट काट्नु भने होइन, तपाईँले सुन्नु भएको छैन। रेल विभाग छ, रेल विभाग किन पठाउनु तपाईँ जे भन्नुहोस् न, तपाईँ आतङ्क जेसुकै भन्नुहोस् न।
हुतिहारा ज्यानबाट आतङ्ककारी, आफ्नो आतङ्ककारी हो माओवादी। मान्छे 17,000 मारेर के भयो? यो जनयुद्धले के भयो? गरिबको लागि के भयो? मान्छेहरू मार्ने
धर्मप्रसाद ढकालको टाउको काटेर के भयो?
थाहा छैन मलाई, यो हावा कुरा न तपाईँले देखेको छ?
तपाईँलाई के थाहा छ त? तपाईँलाई के तपाईँले देख्नु भएको छ 17,000 मारेको?
कहाँ 17,000 मारेको देखेको छ? हामीले भोगेका छौँ, हाम्रा मान्छे मरेका छन्।
उहाँले तपाईँले देख्नु भएको छ? हाम्रो चाहिँ अझै मर्छन् मान्छे, लडाइँमा मर्छन् मान्छे, संसारमा जहाँ पनि मान्छे मरेका छन्।
होइन, यो माओवादी भन्ने पार्टीको काम छैन। अब यो देशमा एउटा
एमाले भन्ने पार्टी जस्तो
माओवादीको काम छैन,
काम छैन।
पत्रु होइन, सडेको यो।
84 पछि यो देशमा दुईटा पार्टीहरूको अस्तित्व रहन्छ, एउटा नेकपा एमाले नेतृत्व गर्छ, त्यसमा माधव नेपाल माओवादी लगायत आउनै पर्छ, उपाय छैन।
माओवादी चुप लागेर बस्दैन उहाँले भन्नुभएको छ।
अर्को काङ्ग्रेसले नेतृत्व गर्छ, राप्रपाहरू आउँछन्। त्यस कारणले अब यो देशमा धेरै पार्टीहरूको
त्यसमै माधव नेपालले फेरि एमालेलाई समर्थन गर्ने उहाँ आउनुहुन्छ।
एमाले नआए उहाँ काशी जानुपर्छ राम राम भन्दै सर। अब धेरै दोकानहरूको काम छैन, यो देशमा धेरै त्यो काम पार्टीहरूको काम छैन,
रासोपा नयाँ नयाँ दलहरू आएका छन् अहिले, राष्ट्रिय स्वतन्त्र पार्टी लगायतका, राप्रपा, अब नागरिक उन्मुक्ति
काम छैन। राष्ट्रिय स्वतन्त्र पार्टी आफै
उहाँहरू
पार्टी, जनमत
काम छैन।
सुन्नु न, उहाँहरू सुन्नु न सर, उहाँ सुन्नु,
पार्टी।
अब यो देशमा
एमाले भन्ने पार्टी मात्रै काम छ, भजन मण्डलीको मात्रै काम छ, भजन गाएर खाने, जीव नारायण गर्ने, बा भन्ने ढोग्न जाने।
हो 100% यो राष्ट्रको माया एमालेलाई जति कसैलाई छैन। बा त हो उनीहरूको बा भन्नु नपर्ने
उहाँले त उहाँ त के हो, कम्युनिस्ट पार्टीको मान्छे भन्नुहुन्छ, धार्मिक अशुभ र शुभ भन्नुहुन्छ उहाँले। के कस्तो कम्युनिस्ट हो उहाँ?
होइन, धार्मिक कुरो हुन्छ।
तपाईँ कत्रो कम्युनिस्ट हो तपाईँ?
के नेकपा एमाले धर्मको विरुद्ध छ?
कस्तो कम्युनिस्ट हो? अशुभ भन्नुहुन्छ तपाईँ।
म हिन्दू धर्म मान्छु। के नेकपा एमाले धर्मको विरुद्ध छ? हिजो नेकपा एमाले कम्युनिस्ट पार्टीले 60 वर्षसम्म पुगेका मान्छेलाई गोली हान्छ भने 60 वर्ष पछिकालाई चाहिँ वृद्ध भत्ता दिने पार्टी नेकपा एमाले हो।
मैले भने एमाले भन्ने पार्टी
आफ्नो गाउँ आफै बनाउने कार्यक्रम नेकपा एमाले ल्याएको छ।
घर दियो एमाले, एमाले केपी ओलीको सामान बेचेर दियो होइन, घर बेच केपी ओलीले घर बेचेर दिएको।
त्यसकारण नेकपा एमाले धर्म मान्दैन कहाँ हुन्छ?
माओवादीलाई धनी धनी भन्नुभयो, केपी ओलीको घर कत्रो
नेकपा एमाले धर्म मान्दैन।
होइन, यो धार्मिक कुरा भन्दा पनि जस्तो
थियो, उहाँको घर
केपी शर्मा ओली यो देशको राजनेता हो।
रामप्रसादजी,
त्यो त भन्नै पर्यो, उहाँहरूले भन्नुपर्छ त्यो कुरा।
केपी शर्मा ओलीसँग उहाँको अहिलेसम्मको गरेको दुईचोटि प्रधानमन्त्री हुँदा उहाँले गरेको कामहरूको धेरै कुरो गरेछ, धेरै कुरो गरेछ।
के गर्नुभयो भन्नु न, के गर्नुभयो त उहाँले? रेल खै त, पानी जहाज खै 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 त, कस्तो हावा मान्छे के, कस्तो हावा कुरा गरे के?
रेल आउँछ, त्यही आउन लागेपछि सरकारबाट हटाएको। केपी शर्मा ओली जतिको राजनेता, दूरदर्शी नेता यो देशमा फेरि जन्मिनु गाह्रो छ।
होइन होइन,
तर उहाँले भन्नुहुन्छ प्रचण्ड जस्तो नेता अब मुलुकले पाउन गाह्रो छ यो युगमा।
नेकपा उहाँले प्रचण्ड जस्तो अस्थिर, सत्ता लिप्स अस्थिर, उहाँ कुर्सीमा बस्न प्रधानमन्त्रीबाट उहाँ बस्नै कुर्सी छोड्नै नसक्ने।
सत्ता लिप्सा को रहेछ? यस्तो हो, यो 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 सुन्नु न, यो सुन्नु, यो बहसको सुन्नु, यो बहसलाई अलि सार्थक बनाऊ है।
यो माओवादीले जनयुद्ध गरेको प्रचण्डलाई प्रधानमन्त्री बनाउनु, उनको छोरीलाई मेयर बनाउनु हो, उनका मान्छेहरूलाई मन्त्री बनाउनु हो।
यो व्यक्तिगत आरोप नलगाउँ, होइन, व्यक्तिगत आरोप नलगाउँ। तपाईँ यस्ता कुरा छोडिदिनुहोस् है, यस्ता कुरा नगर्नुहोस्।
माओवादी जनयुद्धमा लागेका वास्तविक नेताहरूले, वास्तविक मान्छेहरूले चाहिँ कोही पाएका छैनन्।
तपाईँ संसदीय कुरा गर्नुहोस्, राजनीतिक कुरा गर्नुहोस् क्या, यहाँ व्यक्तिगत कुरा नगर्नुहोस्। तपाईँ व्यक्तिगत कुरा नगर्नु क्या, उहाँले व्यक्तिगत कुरा गरेर के पाउनुहुन्छ भन्नु त?
यो माओवादीको
त्यसो भए
व्यक्ति राजनीतिक कुरा गर्नु न,
काम छैन।
रामप्रसादजी, अब पुष्पकमल दाहाल प्रचण्डले के भन्नुभएको छ भने संविधानमा सबैभन्दा बढी लगानी कसको छ भने माओवादी केन्द्र छ।
व्यक्तिगत कुरा
हिजो मध्यरातमा झम्टी झम्टी च्यात्न खोजेको संविधान हामीले पलटी कसेर सडकमा गएर बचाएका हौँ, त्यसलाई चलाउन पाउँदैन।
यो संविधानले, यो अबको सरकारले, अबको राष्ट्रिय सहमतिको दुई तिहाईको सरकारले संविधानमा भएका कमजोरीहरू छन् त्यसलाई चाहिँ हटाउँछ।
समावेशिता, समानुपातिक नचलाउनुहोस् उहाँले भन्नुभएको छ।
यो समानुपातिक व्यवस्थाको काम छैन, राष्ट्रिय सभामा लान खोज्दैछौँ। यो समानुपातिक व्यवस्थाको कारणले योग्य क्षमता भएका मान्छेहरूको नजाने, नेताका आफ्ना मान्छेहरू, नजिकका मान्छेहरूलाई सभासद बनाउने, सांसद बनाउने र अर्को कुरो के हुँदो रहेछ भने बहुमत नआउने र सरकारहरू अस्थिर हुने। त्यस कारणले एउटै दलले बहुमत ल्याउनको लागि यो समानुपातिक व्यवस्था हटाउनै पर्छ।
तर एमाले र काङ्ग्रेसको यो जुन एजेन्डा छ, माओवादी केन्द्र चुप लागेर बस्छ।
समानुपातिको चुप्प नलाएर के गर्छ?
राष्ट्रिय सभामा हाम्रो बहुमत छ, कसरी लैजानुहुन्छ लैजानुहोस् भन्नुभएको छ प्रचण्डज्यूले।
टाउको फुटायो। एउटा कुरो नि, माओवादीले नमानेर हुन्छ, अर्थ हुन्छ। दुई तिहाई बहुमतले गरेको संविधान संशोधन गर्न के छ? दुई तिहाई बहुमत चाहिन्छ। दुई तिहाई बहुमत आएपछि मैले भन्नु पऱ्यो यो मुलुकलाई स्थिरता लैजानको लागि, पार्टीहरूलाई बलियो बनाउनको लागि, व्यवस्थालाई बलियो बनाउनको लागि यो समानुपातिक व्यवस्थालाई राष्ट्रिय सभामा लैजाने र प्रत्यक्ष निर्वाचित सांसदहरूले प्रधानमन्त्री चयन गर्ने जुन किसिमको संविधान संशोधन हुँदैछ, संविधानलाई व्यावहारिक बनाउनु पर्यो। यो तपाईँको
संविधानलाई व्यवहारिक बनाउन अब
होइन।
यो आजको दिन
संविधानलाई
यस्तो हो, अब यहाँ सुन्नु न, हजारौँ मान्छेको बलिदान, हजारौँ मान्छेको घरबार
संविधानले यो देशमा के गर्यो?
यसले मुलुकलाई निकास दिन सकेन, अस्थिरता, सधैँ अस्थिरता रह्यो।
विहीन भएर होइन,
एउटा पार्टीले बहुमतका साथ सरकार चलाउन पाएन, 5 वर्ष स्टेबल सरकार हुन पाएन। अब यो समानुपातिकका नाममा भाइ भतिजाहरू भर्ने यो प्रक्रिया बन्द गर्नुपर्छ कि पर्दैन?
हो,
यस्तो छ कुरा के छ भने अघि पनि मैले भने स्थिरता के का लागि? जनताका लागि, देशका लागि, राष्ट्रका लागि, जनताको दैनिक जीवनको लागि स्थिरता हो। कोही मान्छे प्रधानमन्त्री बन्ने, सरकार बन्ने, मन्त्री बन्ने कुरा मात्रै स्थिरता होइन, पहिलो कुरा। दोस्रो कुरा के छ भने मुख्य कुरा त संविधान जुन संशोधन गर्ने प्रक्रिया छ यो गम्भीर कुरा छ। हेर्नुहोस्, नेपाली काङ्ग्रेसको हिन्दू राष्ट्र भन्नु राजतन्त्रसँगको कुरा जो जोडिन्छ त्यहाँ होइन, एमाले समानुपातिको विरोध गरिरहेछ। अघि नै मैले भने नि, काङ्ग्रेस र एमाले यो एजेन्डा, यो हाम्रो सङ्घीयता, यो संविधानको कुरै होइन क्या उनीहरूको। त्यसकारण उनीहरूलाई माया लाग्दैन यो विषय। हेर्नुहोस्, यो देशमा हजारौँ मान्छेको रगत, उहाँहरूको एजेन्डै होइन।
यो उहाँहरूको एजेन्डा होइन, त्यसकारण उहाँहरूलाई माया लाग्दैन।
उहाँहरू कहिले पनि सहमत हुनुहुन्थेन यो कुरामा, उहाँहरू कहिले पनि सहमत हुनुहुन्थेन यो कुरामा। उहाँहरू त जबरजस्ती घिचेर यहाँ आउनुभएको होइन, नत्ती लागेर आउनुभएको, परिस्थितिले ल्याएको उहाँहरूलाई। त्यस कारणले गर्दाखेरि एउटा कुरा म के भन्न चाहन्छु भने होला सिटमा गएर होला हामी हार्लौँ सबै ठाउँ, उहाँहरू जित्नु होला अथवा काङ्ग्रेस जित्ला, यो ठुलो कुरो भएन। तर मुख्य कुरा के हो भने संविधानको मूल मर्ममा ठोक्ने जुन किसिमको षड्यन्त्र छ नि, यसको चाहिँ महाभिडन्त हुन्छ। यसको डरलाग्दो मूल्य एमाले काङ्ग्रेसले चुकाउनुपर्छ। यहाँ मुखले ओठे जवाब दिए जस्तो हुन्छ। समानुपातिकका लागि कति मान्छे ठुलो मूल्य चुकाउनुपर्छ नेपाली काङ्ग्रेस र एमाले।
मूल्य चुकाउनुपर्छ एमाले, काङ्ग्रेसले।
यो हालत हुन्छ किनभने देशभरिको उत्पीडित जातिको विरुद्धमा संविधानको मूल मर्ममाथि प्रहार गर्न पाइन्छ। संविधानको हजारौँ मान्छेले रगत पसिना बगाएर ल्याएको संविधान हो, थुप्रै मान्छेहरू मारिएर ल्याएको संविधान हो, थुप्रै विद्रोह, जनजाति विद्रोह, मधेसी विद्रोहहरूले स्थापित गरेको एजेन्डा हो। यसरी समानुपातिक भनेको के त्यो विधेयक हो, त्यो चेन्ज गर्ने यो एमालेको विधान हो, त्यो एमालेको विधान हो।
त्यसमै त्यो संविधान भनेको संविधान चलाउनै नमिल्ने, त्यसो भए चलाउनै नमिल्ने, काङ्ग्रेस एमाले हेर्नै नमिल्ने हो।
संविधान चलाउनै नमिल्ने होइन, संविधान शिलालेख होइन।
माओवादी केन्द्रको अनुमति बिना उहाँहरूले चलाउनै नमिल्ने, हेर्नै नमिल्ने हो। त्यसो भए
मैले अघि पनि भने संविधानको मूल मर्म हामीले जुन स्थापित गरेर हजारौँ मान्छेहरूको रगत पसिना बगेको छ, थुप्रै मान्छेहरू घरबार विहीन हुनुभएको छ, थुप्रैले युद्धमा घाइते हुनुभएको छ, अपाङ्ग हुनुभएको छ। यो व्यवस्था ल्याउन समानुपातिक र समावेशीको कुरा हो। यसमा हानेपछि परिस्थिति त गम्भीर हुन्छ नि।
काङ्ग्रेसको के विधान हो त्यो संविधान र तुरुन्तै चेन्ज गरेर उसलाई मन परेन समानुपातिक। समानुपातिकको लागि काङ्ग्रेस कहिले लडो, एमाले कहिले लडो? एमालेको एजेन्डा हो समानुपातिक समावेशी, जाति जनजातिको मुद्दा, उत्पीडित जातिको मुद्दा एमाले र काङ्ग्रेसको हो र यिनीहरूले माया गर्छन्। त्यस कारणले गर्दाखेरि देश ठुलो भिडन्तमा जाने खतरा देख्छु मैले।
त्यसो भए तपाईँहरूको एजेन्डा होइन समानुपातिक समावेशीलाई माया गर्दैन एमाले,
होइन, मुख्य कुरो यो यहाँ सुन्नु, मुख्य कुरो संविधान भनेको गीता होइन, पुराण होइन, महाभारत होइन, रामायण होइन। परिस्थिति अनुसार आवश्यकता अनुसार त्यसलाई संशोधन गर्नुपर्छ। अहिले प्रदेश सरकार तपाईँ होइन, मैले भने यहाँ सुन्नु, एमाले गरेर हुँदैन, काङ्ग्रेस माओवादीले गरेन, दुई तिहाईले संविधान संशोधन गर्ने कुरो त संविधानमा लेखेको छ।
तर तपाईँहरूको पार्टीको विधान होइन। उहाँले भन्नुभएको छ मन लाग्यो चलाउने, मन नलागे राख्ने।
यदि दुई तिहाई पुगेर यो संविधानमा भएका अव्यावहारिक कुराहरू, अनप्र्याक्टिकल कुरोहरूलाई संशोधन गर्न कसैले रोक्न सक्दैन। र अर्को कुरो, अहिले तपाईँ प्रदेश सङ्घीयताको कुरो गर्दा सङ्घीयतालाई के अधिकार सम्पन्न बनाउनु पर्यो, प्रदेश सरकारहरूलाई आत्मनिर्भर बनाउनु पर्यो, अधिकार सम्पन्न बनाउनु पर्यो, त्यहाँका प्राकृतिक स्रोतहरूलाई चाहिँ तपाईँको के परिचालन गर्नु पर्यो। होइन भने केन्द्रको एउटा इकाइको रूपमा, प्रशासनको रूपमा जुन किसिमले प्रदेश सरकारहरू बनिरहेका छन्, महिनै महिनै चाहिँ प्रदेश सरकारहरू चाहिँ तपाईँको के भएका छन् भन्दा परिवर्तन भइरहेका छन्। अहिले प्रदेशका मुख्यमन्त्री मन्त्रीहरू चाहिँ दसैँमा जुन खसी पालिन्छ नि, पोस्ने मात्र काम भयो क्या यो प्रदेश सांसदहरू, मुख्यमन्त्री मन्त्रीहरू, कि उनीहरूलाई अधिकार सम्पन्न बनाउनु पर्यो? होइन भने यो प्रदेशको आवश्यक छैन, खारेज गर्दा हुन्छ। किनभने आर्थिक मन्दीको कुरो
यो एजेन्डा त बहुमतको सरकार अब तपाईँहरूको छ, यी एजेन्डाहरू प्रस्ताव अगाडि बढाउन सकिन्न।
होइन, एउटा कुरो के छ होइन, प्रदेशलाई अधिक होइन, हाम्रो मेरो कुरो के हो भने नि, त्यो मन गर्ने होइन, प्रदेशलाई कि अधिकार सम्पन्न बनाउनु पर्यो, प्रदेश सरकारहरूलाई बलियो बनाउनु पर्यो।
प्रदेशलाई फोड्दै जाने, मन्त्रालय फोड्दै जाने, जे मन लाग्छ त्यो गर्ने स्थिति।
केन्द्रको इकाइको रूपमा एउटा जिल्ला प्रशासनको रूपमा मात्र प्रदेश सरकारलाई राखिन्छ भने मुख्यमन्त्रीको अधिकार एउटा जिल्ला प्रमुख जिल्ला अधिकारी सिडिओको जति पनि हुँदैन भने यो सङ्घीयताको नाममा दसैँका खसी पाले जस्तो सांसदहरू, प्रदेश सांसदहरू, मुख्यमन्त्रीहरू, मन्त्रीहरूलाई राखेर यो मुलुकलाई आर्थिक समृद्धिको दिशामा हामी लैजान सकिँदैन। यो मुलुकको अहिले के छ, प्रदेश सरकारमा कति बजेट गएको छ, त्यहाँका सचिवालयमा कति गएका छ, मन्त्रीहरूमा कति गएको छ, के भयो, प्रदेश सरकारले के गर्यो? त्यस कारणले मैले भन्नु खोजेको हामी सङ्घीयताको विरोधमा छैनौँ, नेकपा एमाले गणतन्त्रको विपक्षमा छैन, तर यदि प्रदेश सरकारहरूलाई अधिकार सम्पन्न कि बनाउनु पर्यो, यदि बनाउन सकिँदैन दसैँको खसी जस्तो प्रदेश सरकारलाई पोस्ने मात्र काम हुन्छ भने यो प्रदेश सरकार यो लाई खारेज गर्दा हुन्छ। यो जनताको माग हो, जनताले वितृष्णा छन् यो प्रदेशका मन्त्रीहरू।
तर यो माओवादी केन्द्रको उपलब्धि हो, माओवादी केन्द्रले ल्याएका यी नयाँ उपलब्धिहरूलाई
होइन, एउटा कुरो कसको उपलब्धिको कुरो
होइन सुन्नु,
उल्ट्याउने प्रयास नगर्नुहोस् उहाँले भनिरहनु भएको छ।
होइन, हेमराजी कसको उपलब्धिको कुरो होइन, माओवादी केन्द्रले ल्याएको सबै कुरो सही हो भन्न सकिन्छ? यदि यो संविधानलाई दुई तिहाईले चाहिँ संशोधन गर्न त यो कानुनमा छ, के मूल्य चुकाउनुपर्छ?
ठुलो मूल्य चुकाउनुपर्छ। उहाँले किन भन्नुभयो हेर्नु त, एमाले काङ्ग्रेसले यदि संविधान
पहिलो संविधान पहिलो
मूल्य चुकाउने कुरो तपाईँ नगर्नुहोस्। यो माओवादी भन्ने पार्टी मैले अघि भने समाप्त भइसकेको छ। हिजो काङ्ग्रेसले भोट हालेर 32 सिट आएको छ, अर्को चुनावमा 2-4 सिट आउँछ होला, मूल्य चुकाउनु पर्दैन।
त्यसो भए मूल्य चुकाउनका लागि माओवादी केन्द्र पार्टीलाई नै हेर्नु पर्यो, खोज्नु पर्यो।
होइन, मुलुकलाई बलियो बनाउनु, संविधानलाई बलियो बनाउनु, व्यावहारिक बनाउनु, जनहित होइन, जनताको लोकप्रिय संविधान निर्माण गर्नु, जनताको आवश्यकता, अहिले मुलुकको आवश्यकता, मुलुकलाई चाहिँ आर्थिक समृद्धिको दिशामा लैजानको लागि संविधान संशोधन गर्नै पर्छ। हिजो संविधानमा बनाएका कुराहरू अपरिपक्व कुराहरू छन्। मैले भने जुन समानुपातिक
त्यसो भए जसरी पनि गर्छ काङ्ग्रेस र एमाले संविधान संशोधन।
गर्नु होइन, समानुपातिक मैले भने समानुपातिक निर्वाचन प्रणालीको मिसयुज भएका छन्। नेताका आफ्ना नजिक मान्छेहरूलाई समानुपातिकमा ल्याउने होइन, प्रत्यक्ष जनतासँग सरोकार नहुने, जनताले भोट नदिई सांसद हुने अनि जनताका समस्याहरूमा केन्द्रित नहुने। त्यस कारणले यो समानुपातिक व्यवस्थालाई हामीले हटाउने भनेको छैनौँ, राष्ट्रिय सभामा लैजाने र प्रत्यक्ष जनताबाट निर्वाचित सांसदहरूले प्रधानमन्त्रीको चयन गरेको अवस्थामा यो मुलुकमा स्थिर सरकार आउने, बहुमत आउने र यसले के गर्छ भन्दा मुलुकको आर्थिक समृद्धिको दिशामा
त्यसो भए सुगमजी, उहाँले भन्नुभएको छ माओवादी केन्द्र आफै हराएर जान्छ, अब चुनौती मूल्य कसले चुकाउनु पर्छ?
होइन, एमाले यो हराएको उहिलेदेखि हो हामीलाई। 52 सालमा पनि एमाले निकै उत्ताउलो खिसी गर्ने, हेप्ने होइन।
तर एमाले बिना प्रचण्डज्यूलाई प्रधानमन्त्री बन्न पनि गाह्रो भयो।
एमालेलाई पनि माओवादी बिना चलेन नि त। माओवादीको समर्थनले एमालेको ओली त प्रधानमन्त्री बन्नुभयो। एमाले 74मा बहुमत ल्यायो, पार्टी के अरे ठुलो पार्टी बन्यो।
तर हिजो अस्ति नै कुरा गर्नुपर्दा 79 यता दुईपल्ट प्रधानमन्त्री त माओवादी केन्द्रकै कारणले प्रचण्डजी हुनुभएको होइन,
आफ्नो आफ्नो ऐना हेर्नु पऱ्यो क्या पहिला।
एमाले कारण हो।
एमालेकै कारणले।
हामीले पनि बनाएको छ, बराबरै छ, लेना देना छ। एमाले यस्तो पार्टी हो कि उधारोमा सहमति नगर्ने पार्टी हो। यतातिर नजाउँ। पहिलो कुरा, मुख्य कुरा त संविधानको जुन कुरा छ, यो संविधानको कुरा चाहिँ अघि नै भनिसकेँ मैले। उहाँहरूले भने त्यति हल्का फुल्का यो ओठे जवाब दिएर अहिले हामी पेल्छौँ पेल्छौँ, बहुमतले बनाउँछ बनाउँछ भने जस्तो कुरा होइन यो। टिकापुरको हेर्नुहोस् तपाईँ, टिकापुरमा के भयो, अरू मधेसमा के भयो, यस्ता कुराहरू एमाले यो मैले भने अघि नै कतिचोटि दोहोऱ्याउनु, एमाले भन्ने पार्टी देशप्रति, जनताप्रति, राष्ट्रप्रति गम्भीर छैन। खालि प्रधानमन्त्री मन्त्री बन्ने, फोटो झुन्डाउने, मर्न आँटेको मान्छे, बिरामी भएर टाट पल्टेको मान्छेलाई आहा गर्दै चाहिँ सरकारमा बस्नु परेको छ, प्रधानमन्त्री बस्नु परेको छ, आफ्नो मान्छे पोस्नु परेको छ, आफ्नो ढाकछोप गर्नु परेको छ। एमाले राम्रो भन्ने कुरै भएन। जहाँसम्म माओवादी सकियो भन्ने कुरा छ, उहाँहरूले माओवादी 52मा सक्नुभयो, 63मा सक्नुभयो, 64मा सक्नुभयो, के सिट हार्दैमा माओवादी सकिन्छ? नो नो माओवादी बिलाइ जाने। त्यस कारणले गर्दा यस्ता खिसी गर्ने, यस्ता डोमिनेट गर्ने र मान्छेलाई चाहिँ हेप्ने, खिसी गर्ने खालको चाहिँ यस्ता खालका शब्दहरू प्रयोग नगरौँ। जस्तो केपी ओलीले कुनै बेला बैलगाडा चढेर अमेरिका जान्छ भनेर खिसी गर्दै गणतन्त्रलाई, उहाँहरू त्यही केपी ओलीकै चेला हो, त्यसकारण उहाँहरू कहिले राम्रो देख्नुहुन्न, जसलाई पनि डोमिनेट गरेको छ, जसलाई पनि हेपेको छ, होइन? माओवादी पार्टीले यो देशमा राजनीतिक एजेन्डा उठायो, परिवर्तनको एजेन्डा उठायो, काङ्ग्रेस एमाले सहमत भए, 12 बुँदे समझदारी भयो, इतिहास फर्केर हेर्नु पऱ्यो नि। जे जे पठायो सुँगा रटन त्यति बोल्ने, जे जे हेप्ने, दुई तिहाईले संविधान पास गर्न सक्छ, सडकमा जनताको विद्रोह हुन्छ, तपाईँ के गर्न सक्नुहुन्छ? केपी ओलीको सरकार त झिगास टिपेर फालिदिन्छ। यो समानुपातिक समावेशी चला हेर्नुहोस् त के हुँदो रहेछ स्थिति। त्यति केटाकेटीहरू कुरा जस्तो गरे जस्तो हो यो, झिगास टिपेर फालिदिन्छ।
त्यसो भए टिपेर फाल्ने स्थिति आउँछ।
यस्ता सरकार कति आउँछ जान्छ। राजा फालेको देश हो यो, राजा फाल्ने आँट कसले गर्यो? यो राजाको चाहिँ यो फाल्ने स्थिति त माओवादी बनायो नि त। माओवादीले राजालाई घेर्दै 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 सहर ल्याइसकेपछि राजनीतिक दलहरू अरू 12 बुँदे समझदारी भयो, दलहरू सहमत भए गणतन्त्रमा, नयाँ संविधानमा सहमत भए र राजा फालियो। राजा फालेको देशमा अरू राजा बन्न नखोजी हुन्छ कि यो देशमा? त्यसकारण कोही पनि राजा हुन सक्दैन। यो जनताले ल्याएको व्यवस्था हो। प्रधानमन्त्री मन्त्री बन्दैमा म राजा भएको स्वाङ नपारे हुन्छ कसैले। त्यस कारणले गर्दाखेरि देशप्रति, जनताप्रति, राष्ट्रप्रति एमाले भन्ने पार्टी गम्भीर हुनुपर्छ। र एमालेको सम्पूर्ण कार्यकर्तालाई यो मेरो अनुरोध छ कि देशप्रति जिम्मेवार भएर कुरा गर्नुहोस् तपाईँहरू, होइन? जे जे सुँगा रटन गरायो त्यही त्यही कुरा नभन्नुहोस्। यहाँ देश आफ्नो कमी कमजोरी स्वीकार हुने, एमाले कुनै कमजोरी छैन। यो प्रक्रियामा आउँदा एमाले जे जे भन्यो त्यो सबै सत्य। एमालेको संविधान हो यो, जति बेला फेर्नलाई चाहनुलाई भत्ता दिए भत्ता दिए, एमाले आफ्नो घरको पैसा दिएको हो, त्यो देशको पैसा हो नि त, सबैको जनताको पैसा हो। त्यस कारणले गर्दाखेरि यो खिसी गर्ने, हेप्ने, डोमिनेट गर्ने जो उफ्रे जस्तो भजन गाए जस्तो विषय होइन यो। संविधान संशोधनको विषय गम्भीर विषय हो।
माओवादी केन्द्रलाई नहट्नुहोस् तपाईँहरू, खिसीट्युरी नगर्नुहोस्।
एउटा कुरो उहाँले केपी शर्मा ओलीलाई बिरामी भन्नुभयो। अहिले नेपालको नेताहरूमा हेर्नु भने केपी शर्मा ओलीलाई मैले चाहिँ पटक पटक भनिरहेको छु, उहाँ युवा नेता हो, 16 वर्षको जस्तो उहाँको जोस जागर खटाइ हेर्नु न, केपी शर्मा युवा नेता हो, 16 वर्षको युवा नेता हो।
केपी शर्मा ओली भनेको तपाईँहरूको नजरमा युवा नेता,
उहाँको जुन खटाइ, उहाँको मिहिनेत, उहाँको हिँडाइ कुनैले भेट्न सक्छौँ, हामी भेट्न सक्दैनौँ केपी ओली जतिको। र त्यस कारणले केपी शर्मा ओली यो देशको युवा नेता हो। र अर्को कुरो के छ भने कसैले घुर्काइ नगरेर हुन्छ, अब जनता सडकमा आउँदैनन्। माओवादी पार्टीप्रति आजित भएका छन् जनता। जनता अहिले काङ्ग्रेस एमालेको पक्षमा छन् 80% भन्दा बढी। त्यस कारणले उहाँहरूले हिजो जुन किसिमले झुकाएर जनयुद्ध गर्नुभयो, मान्छे मार्नुभयो, जनताले के पाए? भोकमरी बढेको छ यहाँ माओवादी केन्द्र आइसकेपछि। शिक्षाको समस्या छ, स्वास्थ्यको समस्या छ, रोजगारको समस्या छ। मैले अघि भने नि वैदेशिक रोजगारमा चाहिँ लाखौँ मान्छेहरू विदेशीमा गएको अवस्था छ। यो माओवादीले जुन किसिमको व्यवस्था ल्यायो नि, के पायो त जनताले? माओवादीका केही नेताहरू मन्त्री प्रधानमन्त्री हुने, सिंहदरबारमा फोटो झुन्ड्याउनुभन्दा काम भएन।
तर उहाँले भन्नुभएको छ अब तपाईँहरू चलाउनु भयो भने सडकमा आउँछौँ,
त्यस कारणले अब जनता सडकमा 1% पनि आउँदैन, माओवादीको पक्षमा आउँदैन।
सडकमा आउँछौँ, टिपेर फाल्छौँ, फाल्ने स्थिति आउँछ, 2 महिनामा टिपेर फाल्छौँ भनेर उहाँले भन्नुभएको छ।
यो हावा कुरा नगर्नुहोस्, यो हावा कुरो हो। लु देखाउनु टिपेर। नेकपा एमाले यो देशको पहिलो शक्ति हो। आगामी निर्वाचनमा नेकपा एमाले बहुमत ल्याउँछ, किनभने जनताको राष्ट्रको पार्टी, यो समाजको पार्टी, यो मुलुकको आर्थिक समृद्धि गर्ने र जति यो जनताको माया छ नेकपा एमाले।
अब 56
त्यस कारणले केपी शर्मा ओली त्यसै राजनेता भनेका होइन नि मान्छेले। उहाँको खटाइ हेर्नु न, उहाँ जतिको विदेशी नेता जन्मेको छ, प्रचण्ड जस्तो भैँसी राँगा लिएर आउने मान्छे हो।
खटाइ के हुन्छ? के उहाँ हलो जोत्नुहुन्छ कि कोदालो खन्नुहुन्छ? के हो खटाइ के हो
हिजो तपाईँको विराटनगर, कपिलवस्तु, लुम्बिनी लगायत ठाउँहरूमा प्रचण्डजी भारतको भ्रमण गर्दाखेरि चाहिँ त्यो सांस्कृतिक नक्सामा नेपालका जमिनहरूलाई कैद गर्दा पनि प्रचण्डजी चुइक बोल्न सक्नु भएन।
भने नि अघि
त्यस कारणले प्रचण्ड भनेको पात्र भनेको परिचालित पात्र हो, यो मुलुकको हित विपरीत यो राष्ट्रको परिचालित पात्र हो।
परिचालित पात्र हो, गम्भीर यहाँले आरोप नलगाउनुहोस्, हावाको भरमा होइन, यहाँले तथ्यको अनुसार भन्नुहोस् न।
र अहिले काङ्ग्रेस एमाले मिलेपछि माओवादीको सातो गएको छ, प्रचण्डजीको निन्द्रा हराम भएको छ, रवि जस्ता सहकारीका ठगहरूको निन्द्रा हराम भएको छ। अब यस्ता ठगहरू, अपराधीहरू, भ्रष्टाचारीहरू, सुन तस्कर गर्ने त जम्मै माओवादीका नेता र नेताका छोरा रहेछन् नि। अब यिनीहरूलाई नेकपा एमाले र काङ्ग्रेसको नेतृत्वको सरकारले अपराधीहरू, भ्रष्टाचारीहरूलाई छोड्दैन, ठेगान लगाउँछ, ठेगान लगाउँछ, जेलमा जान्छन् धेरै माओवादीका नेताहरू।
अब ठेगान लाउँछ, ठेगान लाएरै छोड्छ। हस्, अन्तिममा जाँदा जाँदै ल भन्नुहोस्, राष्ट्रवादी नेता केपी शर्मा ओली यो देशको युवा नेता हो, अब उहाँले काम गरेर देखाउनुहुन्छ।
अब
होइन उहाँहरू भन्नुहुन्छ
माओवादी केन्द्रभित्रका सुन तस्करका नायिकाहरूलाई समात्छ उहाँले भन्नुभएको छ।
होइन, माओवादीभित्र जे कमजोरी छ, माओवादीभित्रका राम्रा राम्रा पाटा पक्ष छन्, यस विषयमा केही एक्सपोजहरू भएको छन्। प्रधानमन्त्री अहिले हाम्रो अध्यक्षले चाहेको भए थुप्रै माओवादी नेताहरू केपी ओलीले केही मान्छेलाई जोगाए जस्तै हाम्रा मान्छे पनि जोगिन सक्थे, तर उहाँले त्यसो गर्नु भएन। उहाँले त आफ्ना अर्काका नभनिकन कारवाही प्रक्रियामा अडाउनु भयो। जस्तो केपी ओली युवा भन्नुभयो, उहाँहरू एक किसिमले भन्नु भने अध्यक्षको उहाँको केपी शर्मा ओलीको प्रधानमन्त्रीको अहिले हुँदै गरेको प्रधानमन्त्रीको भक्तिभान गाएर उहाँहरू धेरै मान्छेहरू यो पेसा छ क्या उहाँहरूको। त्यसकारण उहाँ आज 2-3 वर्ष अगाडि मैले एमालेको विरोध गरेको देखिरहेको थिएँ, आज फेरि एमालेको सपोर्ट गरिराख्नु भएको छ। होइन, मैले यो कुरो बुझेको छैन, जे होस् खैर जे होस् त्यो मतलब भएन। तर एमाले म चाहिँ के हो भने सत्यलाई सत्य भने माओवादीभित्र थुप्रै कमी कमजोरी छन्। तपाईँ जस्तो म त्यो सुँगा रटन रटेर आएको छैन, टेप रेकर्ड पनि लिएर आएको छैन म है। माओवादीभित्र जे कमजोरी छन् नि, जे नराम्रा चिजहरू छन् हामीले स्वीकार गरेका छौँ होइन। युद्धको बेला चाहिँ अपराध भयो, हाम्रो तर्फबाट नघट्नुपर्ने घटना घट्यो, त्यसको जिम्मा हामी लिन्छौँ। माओवादीले अहिले थुप्रै मान्छेहरूलाई समस्या समाधान गर्न सकेन, त्यो पनि हामी जिम्मा लिन्छौँ। थुप्रै भ्रष्टाचारमा पछि यति कारवाही पनि पऱ्यो, त्यो पनि हामी स्वीकार गर्छौँ। तर एमाले जस्तो केही पनि भएको छैन, केही पनि भएको छैन। बा नाङ्गै हुनुहुन्छ, पहिला राजा नाङ्गै हुँदाखेरि भने जस्तो क्या एउटा उखान छ नि, राजा नाङ्गै छन्, तर समर्थकले के भने भन्नुहुन्छ भने राजा चाहिँ नाङ्गै छैनन्, लुगा लाउनु भएको छ भनेर गर्नुभएको छ। त्यसकारण उहाँहरूलाई त्यो सुविधा छ, छुट, तर यो सत्य नबोल्दा चाहिँ उहाँहरूलाई समस्या हुन्छ पछि। यो पुस्ताले दुःख पाउँछ, देशले दुःख पाउँछ, जनताले दुःख पाउँछ। उहाँहरू यति पढे लेखेको मभन्दा सिनियरै हुनुहुन्छ, उहाँलाई मेरो अनुरोध छ कि यति धेरै मनोगत, यति धेरै चाहिँ अन्धभक्त नबन्नुहोस्, तपाईँ सत्य कुरा बोल्नुहोस्, तथ्यमा बोल्नुहोस्, कन्टेन्टमा बोल्नुहोस् क्या।
हस् हस्, Thank you so much, कार्यक्रममा आइदिनु भयो, आफ्नो अमूल्य समय दिनुभयो, दुवैजनालाई धन्यवाद।
एमालेको समस्या यही हो नि त, उहाँहरू कहिले सत्य बोल्नुहुन्न क्या। हस्, धन्यवाद।
दर्शकवृन्द, आजको कार्यक्रम क्रस फायरमा हामीसँग हुनुहुन्थ्यो सुगम कटुवाल माओवादी केन्द्रका नेता र यसै गरी एमालेका नेता रामप्रसाद रिजाल। उहाँहरूसँग गरिएको डिबेट बहससँगै आजलाई कार्यक्रम क्रस फायर यहीँ सकिन्छ। हामी सबै बिदा चाहन्छौँ। नमस्कार।